Yag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene Partner, Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि दुई स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ कलाकार लक्ष्मी बर्देवा तथा जीवन भट्टराई। कलाकारिता क्षेत्रमा मात्र होइन, समाजमा समेत उदाहरणीय बनेको यो सुन्दर जोडीसँगको सुन्दर कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। दुवैजनालाई स्वागत छ कार्यक्रम द बिनाज सोमा।
हस्, thank you.
धन्यवाद।
ल, अब यहाँहरूको धरातलै रङ्गमञ्च थिएटर, त्यहीँबाट प्रसङ्ग जोडौँ।
हुन्छ।
हुन्छ।
लेडिज फर्स्ट भन्थ्यो, तर आज म जीवनजीलाई दिन्छु।
हस्।
ल, जीवनजी कम बोल्नुहुन्छ, त्यही भएर फर्स्ट प्रायोरिटी यताबाटै जाउँ होला। बोनी गर्नु पऱ्यो नि त बोल्नको लागि पनि है।
अँ, अँ।
भनाइ छ नि एउटा, जिन्दगी चाहिँ रङ्गमञ्च हो अरे क्या, होइन? अनि हामी सबै त्यसका रङ्गकर्मीहरू, नाटक देखाउने भनौँ न, अझ सेक्सपियरको भनाइअनुसार है। ठ्याक्कै जीवनजीलाई नै सोधेँ मैले, नाम पनि मिल्दोजुल्दो, जीवन चाहिँ के रहेछ त?
होइन, जीवन यो यसलाई परिभाषित गर्नु त अलिक गाह्रै छ खासमा, होइन? अहिले पनि अझै बाँकी छ नि त खासमा त। अहिलेसम्मको भोगाई अनुसार चाहिँ एउटा यात्रा हो, जहाँ सङ्घर्ष पनि हुन्छ, सफलता पनि हुन्छ। त्यही नै होला जीवन यात्रा भनौँ न।
यो सङ्घर्ष अनि सफलता मिसिएको, मिश्रण भएको जिन्दगीमा जीवन साथीको उपस्थिति, म छु नि भन्ने जस्ता अभिव्यक्तिको महत्त्व चाहिँ कस्तो हुने रहेछ?
त्यो त एकदमै धेरै, एकदमै
हजुर। लक्ष्मीजी के भन्नुहुन्छ? सेम क्वेसन मैले यहाँलाई राखेँ।
अँ। अब जीवन चाहिँ खासमा चाहिँ मेरो लागि चाहिँ जन्म र मृत्यु बिचको समय अवधि जस्तो लाग्छ मलाई चाहिँ। जन्मिनु र मृत्युको बिचमा जुन समय हुन्छ त्यही नै हो जिन्दगी खासमा। त्यो अब कसैको लागि लामो हुन सक्ला, कसैको लागि छोटो हुन सक्ला, आफ्नो आफ्नै अनुभवहरू हुन सक्लान्। मलाई चाहिँ मेरो लागि चाहिँ त्यही नै जस्तो लाग्छ अहिलेसम्मको लागि चाहिँ। अनि त्यसमा चाहिँ अब जीवनसाथी त एकदमै अब अपरिहार्य नै हुनु भइहाल्यो लाइफलाई सहज बनाउनको लागि, किनभने हामीले आधीभन्दा बढी जिन्दगी चाहिँ जो मान्छेसँग बिताउँछौँ अनि उहाँको उपस्थिति अथवा उहाँको भनौँ न उपस्थितिमा पनि राम्रो मान्छेको उपस्थिति हुँदाखेरि चाहिँ अब डेफिनेटली एकदमै धेरै फरक पारि नै हाल्नुभयो।
ठ्याक्कै जीवनजीको उपस्थितिले लक्ष्मीजीको जीवनमा आएको परिवर्तन, कतिले त मेरो त लकी चाम हो है ऊ भन्छन् नि त, होइन? यस हिसाबले एकअर्काको लागि कतिको लकी हो त?
एकदमै हो। हामी एकअर्काको लागि हाम्रो बिहे हुने बित्तिकैदेखि त्यो काममा जुन किसिमको एक खालको त्यो प्रोग्रेस हुँदै गयो, हामी एकअर्कालाई नै भन्छु म त एकदमै लक्की हो। त्यो कति कुराहरू अड्किरहेकोहरू पनि फुक्दै गएको जस्तो भएको, एकदमै लक्की हो।
लक्ष्मीजीको भनाइ पनि बुझ,
एकदमै एकदमै।
लक लागेको छ है। यो जीवनलाई ठ्याक्क श्रीमान श्रीमतीले जिउने जीवन र एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डले जिउने जीवनमा चाहिँ फरक हुने रहेछ। जीवनजीबाट जाउँ।
फरक त हुन्छ। बिहा हुनुभन्दा अगाडि र पछाडिको कुरा गर्दाखेरि चाहिँ बिहा भइसकेपछि चाहिँ आफू पनि मोर रेस्पोन्सिबल भएको जस्तो, अनि अब त म एक्लै छैन है, केही काम गर्दाखेरि पनि मैले अर्को मान्छेलाई नै सोच्नुपर्छ, कतै निस्किँदा अर्को मान्छेलाई नै सोच्नुपर्छ भन्ने खालको चाहिँ हुँदो रहेछ बिहा भइसकेपछि चाहिँ।
जस्तो यो सँगसँगै जिम्मेवारीको ढिक्का, पहाडको ढिक्का चाहिँ विशेष गरी महिलालाई भन्दा पुरुषलाई हुन्छ अरे के, होइन? विवाह गर्न साथ श्रीमतीलाई पनि पाल्नुपर्ने, सन्तान जन्मेलान्, सन्तानको जिम्मेवारी पनि हुर्काउनु पर्ने, होइन? यो वैवाहिक बन्धनमा बाँधिरहँदा अथवा बाँधिएको केही समयको अवधिभित्र चाहिँ जीवनजीलाई यो जिम्मेवारीको पहाड मसँग छ है, अब मैले उठाउनु पर्छ है भन्ने बोध भयो कि भएन?
होइन, त्यस्तो त मलाई भएन। हामी बिहा भएदेखि नै मभन्दा धेरै फाइनेन्सियल्ली उसले नै घरमा गरिरहेको हुन्छ स्टिल अहिलेसम्म पनि। अनि त्यो मैले कमाउनुपर्छ, मैले गर्नुपर्छ जस्तो त्यो श्रीमान श्रीमती भन्दा पनि हामी साथी साथी चाहिँ बढी भयौँ क्या। त्यो हिसाबले त्यो एकदमै जिम्मेवारीको त्यो भारी नै बोकेर मैले हिँड्नुपर्छ भन्ने खालको चाहिँ मलाई भएन र त्यो नभएको कारणले हाम्रो रिलेसन यस्तो छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
लक्ष्मीजीलाई चाहिँ जस्तो अब म त वैवाहिक बन्धनमा बाँधिँदैछु, अब त श्रीमानकै पैसा चलाउने हो हुन्छ नि, अथवा श्रीमानको पैसा मेरै पैसा हो, यो टाइपको भावना आयो कि आएन?
म चाहिँ सानैदेखि, म चाहिँ अलिक बच्चैदेखि इन्डिपेन्डेन्ट। मलाई चाहिँ सानै, मैले त अब जुन बेलामा अब आफ्नो अभिभावकसँग पैसा माग्नुपर्ने त्यो समयमा पनि म आफै नै चलेको हो क्या खासमा चाहिँ। किनभने मैले त्यो चाहिँ साँच्ची भन्नुपर्दा अब हामी भनौँ न, म त लोवर मिडल क्लास अझ भनौँ भने त्योभन्दा पनि तल्लो अवस्थाबाट आएको व्यक्ति भएको भएर चाहिँ हामीलाई चाहिँ सानैदेखि आफैले नै कसरी टार्ने कसरी गर्ने भन्ने भयो। अनि त्यो स्वभाव चाहिँ मसँग चाहिँ त्यो पहिलेदेखि नै थियो। त्यही भएको भएर मलाई चाहिँ यो उहाँ जस्तै म हाउसवाइफ हुन चाहने खालको मान्छे नै होइन भन्नाले त्यसमा आफ्नै खालको के भन्छ अब त्यो खुसी होला, तर त्यो मेरो आफ्नो स्वभाव अनुसार चाहिँ त्यो बाटो चाहिँ मेरो लागि चाहिँ मैले चाहिँ त्यसरी कहिले पनि सोचिनँ कि मलाई चाहिँ उहाँको पैसा मेरो पैसा, म चाहिँ अब केही नगरौँ अथवा मलाई पाल्नुपर्छ भन्ने त्यस्तो चाहिँ मलाई कहिले पनि भएन। डेफिनेटली अब हाम्रो एउटा ब्यारियर चाहिँ के चाहिँ छैन भनेदेखि मैले कमाएको मेरो मात्रै अथवा तपाईँले कमाएको तपाईँको मात्रै, हामी एकअर्काको सराबरी नै उ गरेर हुन्छौँ। तर त्यस्तो म चाहिँ यस्तो मेरो चाहना पनि रहेन कि त्यो चाहिँ मलाई चाहिँ श्रीमानले कमाइदिनुहोस् अनि मैले चाहिँ उहाँको पैसा चलाउन पाऊँ भन्ने मलाई त्यो चाहना पनि भएन।
हजुर, अब नामै फेरि यता जीवन यता लक्ष्मी,
हजुर
कस्तो सुन्दर जोडी छ है। साँच्चै यो जोडी भगवान्ले नै बनाइदिन्छन् भन्छन् नि, यो चाहिँ हो जस्तै लाग्छ कि यस्तो यस्तो जोडी मैले देख्न पाउँदाखेरि चाहिँ।
है
अब यो यहाँहरूको जीवनमा लक्ष्मीको आगमन भनौँ न, यस्तोवाला लक्ष्मी, यो यसको अवस्था चाहिँ कस्तो छ त जीवनमा लक्ष्मीको अवस्था?
ठिक छ, चलिरहेछ भनौँ न, ठिक छ, त्यस्तो ऊ छैन, जे होस् हामी ह्याप्पिली नै बसिरहेछौँ।
बसिरहेछौँ।
कहिले खड्किँदो रहेछ अभाव?
लक्ष्मीको त सधैँ अभाव हुन्छ नि खासमा।
हजुर।
मान्छे परिपूर्ण त कहिले पनि हुँदैन खासमा। हामी जहिले पनि हामी दुईजना पनि कुरा गरिराखेको हुन्छौँ होइन। कस्तो भने तपाईँको आवश्यकता र चाहना छुट्याउन सक्नुपर्छ कि जिन्दगीमा खुसी हुनलाई चाहिँ सबैभन्दा पहिला सुरु चाहिँ हाम्रो आवश्यकता कति हो अहिले नभएको खण्डमा पनि कहिलेकाहीँ सबैजना सधैँ पुग्छ भन्ने छैन नि त, किनभने बिचमा बच्चा भयो, बच्चा भएपछि फाइनेन्सियल स्थिति अलिकति अर्कै हुन जान्छ, एकजना काम गर्नुपर्ने एकजना बस्नुपर्ने स्थिति आउँछ। त्यस्तो स्थितिमा चाहिँ खुसी हुनलाई चाहिँ चल्नलाई चाहिँ आवश्यकता र चाहना हामी चाहिँ छुट्याउँछौँ कि त्यो गर्ने बित्तिकै धेरै हदसम्म सहजता भइहाल्छ।
सन्तानको प्रसङ्ग जोडिहाल्नुभयो, यसरी प्रत्यक्ष मैले दुवैजनालाई बधाई दिन पाएको थिइनँ है।
हस्, thank you.
दुवैजना नयाँ अभिभावकलाई धेरै धेरै शुभकामना छ यहाँहरूलाई।
हस्,
पहिलोपटक बुबा बन्दा कस्तो अनुभव भयो जीवनजी?
होइन मलाई त त्यो एउटा टाइमसम्म त्यो फिल नै भएन के।
हजुर
अरू अरूको त सुनेको त देख्ने बित्तिकै त्यो एकदमै माया लाग्ने रुनी त्यस्तो देखिरहेको नि त भिडियोहरूतिर।
हजुर।
मलाई त एकछिन त ल बच्चा भइसक्यो त, यो हाम्रै बच्चा हो त भने जस्तो 4-5 दिनै जस्तो लाग्यो कि उसँग एकदम त्यो नजिकिन चाहिँ। तर एकदमै त्यो पछि नजिकिँदै गइसकेपछि चाहिँ त्यो अर्कै खालकै माया हुँदो रहेछ बच्चासँगको चाहिँ।
मैले कता सुनेको बच्चा जन्मिएपछि आमाको झन् धेरै माया लाग्छ अरे क्या, हो?
हो हो,
यसलाई अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
सप्रसङ्ग व्याख्या हो।
हजुर।
होइन यस्तो हुँदो रहेछ, त्यो प्रेग्नेन्सीभरि उसलाई देखिरहेको हुन्छौँ नि त हामीले, उसलाई गाह्रो भएको, अनि त्यो एकदमै महिलाहरूको लागि त्यो एकदमै गाह्रै फेज हो कि खासमा।
अनि त्यो यति दुःख भएको छ उसलाई, अनि बच्चा जन्मेको छ भनेपछि त त्यो डेफिनेटली आमाप्रतिको त्यो सम्मान बढेर अनि माया पनि बढ्ने रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो गाह्रो गाह्रो भएको त देख्न सकिँदैन नि त।
त्यस्तो त अब श्रीमान श्रीमती भने भन्नासाथ अब सुख दुःखको साथी होइन। श्रीमती प्रेग्नेन्ट भइरहँदाखेरि श्रीमानको भूमिका चाहिँ कस्तो हुनुपर्छ? यहाँको भोगाइले के भन्छ, अनुभवले के भन्छ?
भूमिका त कस्तो हुनुपर्छ भन्नु, अब सहयोगी हुनुपर्छ। सहयोग उसलाई अब मेन्टल्ली पनि कति कुराहरू ह्यापनिङ भइरहेको हुन्छ नि त त्यो पिरियडमा, अनि म छु है चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जब एउटा नारी कुनै सन्तानलाई आफ्नै शरीरमा बोकिरहेकी हुन्छन् होइन, त्यो बेलामा श्रीमानको भूमिका कस्तो भइदिनुपर्छ? अनि त्यो श्रीमानप्रति आफू पनि त फेरि त्यही अनुसारको प्रश्न, त्यो बेला कति मुड स्विङका कुराहरू आउँछन् होइन, यस्ता साना साना कुराहरूलाई पनि याद गर्नुपर्ने हुन्छ होइन, यो अवस्था कस्तो हुनुपर्छ?
होइन, खासमा श्रीमान मात्रै नभएर विशेष गरी चाहिँ श्रीमान अनि घरको अरू व्यक्तिहरू पनि त्यो अवस्थालाई चाहिँ अलिकति बुझ्ने हुनुपर्छ क्या। हामी चाहिँ कस्तो भइदो रहेछ भने म पनि भोलिको दिनमा त्यो आफूले पनि नभोगेको भए मैले नि कति जनरलाइज गर्ने के भन्नाले फल्नाको चाहिँ यस्तो भएको थिएन, तिमीलाई मात्रै यस्तो भइरहेछ भने त्यो जनरलाइज गर्नेबाट हामी टाढा जानु पऱ्यो। सबैजनाको आफ्नो आफ्नै एउटा अनुभव रहन्छ होइन बच्चालाई क्यारी गर्दै गर्दा। जस्तै मेरो केसमा भन्यो भने मलाई अब नजिया भमिटिङ भएन, मेरो त्यस्तो मुड स्विङ पनि त्यसरी भएन। मुड स्विङ चाहिँ मलाई कस्तो भने एकदम त्यो ह्याप्पी हर्मोन मात्रै ग्रोथ भए जस्तो भएको थियो। जस्तै हाँसेपछि चाहिँ म ननस्टप आधी घन्टा एक घन्टा हाँसे हाँसे गर्ने, एकदमै नै हाँस उठ्ने, मलाई त्यो रुने भन्ने चाहिँ भएन।
ए
अब त्यो आफ्नो आफ्नो हुँदो रहेछ क्या।
हजुर।
जस्तै मलाई हाँस उठ्यो भन्दामा अर्कालाई हाँसै उठ्नुपर्छ भन्ने छैन नि त। त्यो चाहिँ अवस्था बुझेर हरेक इन्डिभिजुअल मान्छेको चाहिँ फरक अनुभव हुन्छ भन्ने बुझेर चाहिँ घरको व्यक्तिहरूले विशेष गरी श्रीमान र अरू व्यक्तिहरूले पनि त्यही अनुसारको व्यवहार चाहिँ वातावरण सृजना गर्ने रहेछ क्या। खासमा हामीलाई चाहिँ जिन्दगी सहज बनाउन, कुनै परिस्थितिलाई सहज बनाउन होस् चाहे जिन्दगीलाई सहज बनाउन होस्, त्यसको लागि चाहिँ हामीले वातावरण, सही वातावरण सृजना गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब इनिसियल कुरा त भइ नै हाल्यो होइन, अरू कुराहरूमा पनि लिएर मानसिक शारीरिक उसले गर्न नसक्ने कुराहरूमा सहयोग गर्ने त्यस्तो हुनु पऱ्यो, स्थितिलाई बुझ्नु पऱ्यो
साथ चाहिँ कतिको चाहिन्छ? यहाँहरू जुन फिल्डमा हुनुहुन्छ सँगै बस्ने फिल्ड नै होइन होइन, कलाकारिताको सिलसिलामा कहिले आउट अफ भ्याली कहिले आउट अफ कन्ट्री, रातारात बाहिरै होइन्छ होइन, बसिँदैन नि त सँगै होइन, साथ चाहिँ कतिको आवश्यकता हुने रहेछ?
एकदमै एकदमै एकदमै। त्यो बेलामा चाहिँ खासमा चाहिँ पैसा, अब पैसा पनि चाहिन्छ होइन, तर पैसाभन्दा पनि बढी चाहिँ मान्छे साथमा छ कि छैनले फरक पार्ने रहेछ कि। किनभने अब त्यो केही केही कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जुन कुरालाई चाहिँ पैसाले पनि किन्न सकिँदैन कि, साथ चाहिँ त्यस्तै एउटा कुरा रहेछ क्या, जहाँ चाहिँ अब जस्तै म पैसा तिरेर कोही व्यक्ति लिएर आउँछु अनि तिम्रो कुरा उसलाई सुनाऊ भन्ने हुँदैन रहेछ क्या। त्यहाँ चाहिँ अपनत्व नै खोज्दो रहेछ, त्यो हुन्छ नि मानसिक स्थितिले शारीरिक स्थितिले त्यो अपनत्व, त्यो आफ्नो मान्छेको उपस्थिति खोज्दो रहेछ। त्यसमा चाहिँ त्यो एकदमै त्यो भिजिबली फिजिकली तपाईँ हुनु र नहुनुले चाहिँ एकदम धेरै फरक।
अलिकता रमाइलो प्रसङ्ग जोडौँ ल। कस्तो कतिजनाको हामी सुन्छौँ नि, त्यो प्रेग्नेन्सी पिरियडमा चाहिँ खाना खाने टाइममा चाहिँ श्रीमानको फेस देख्यो भने पनि भमिटिङ हुने रे क्या। यो यहाँहरूमा चाहिँ पऱ्यो कि परेन, भयो कि भएन?
अझ मेरो त अब उहाँले भन्नुहुन्छ त्यसमा त, अब मैले भन्दा पनि त्यस्तो भएको थियो।
होइन, उसलाई त त्यस्तो भएन। उसलाई त्यो रातो दाल हुन्छ नि, त्यो चाहिँ उसलाई एकदमै गनाएको थियो।
हजुर, मुसुरीको दाल।
अरू चाहिँ उसलाई त्यस्तो खानामा केही पनि समस्या भएन।
त्यो रातो दाल र प्याज, तेलमा प्याज फुराएको चाहिँ मलाई अलिकति स्ट्रङली स्मेल आउने।
प्याज पुराको
अरूमा त मलाई त्यसो मान्छेहरूले मैले भने पनि सुनेको थिएँ कि कतिले चाहिँ अब श्रीमानको चाहिँ श्रीमान नै गनाउने पनि हुन्छ अरे कतिजनालाई भन्नुभएको थियो। मेरो केसमा चाहिँ मलाई त्यस्तो केही पनि नै भएन।
उसले त प्रेग्नेन्सीमा एकदम मजाले नै खाएको, एकदम मजाले।
श्रीमतीको लागि दाल नै छोडिदिएको, अघि भने जस्तो प्याज नै छोडिदिएको अवस्था चाहिँ भयो कि भएन जीवनजी?
होइन, त्यस्तो त भएन। उसले ऊ आफूले चाहिँ खाएन, तर कति टाइम उसले प्रेग्नेन्सीमा पनि खानाहरू बनाइरहँदा पनि मेरो लागि चाहिँ उसले हालेरै बरु एकछिन गएर बाहिर बस्ने, तर बनाउनु चाहिँ बनाइदिनै रहेको थियो। त्यस्तो छोड्नै पऱ्यो, त्यस्तो त केही नै गर्नु पऱ्यो।
कुनै अवस्था यस्तो पनि होइन, यहाँ सुटको सिलसिलामा आउट अफ भ्याली अथवा कहीँ टाढा जानुभएको, त्यति बेला घरमा श्रीमती अथवा बेबी जो पेटमा हुनुहुन्छ उसको याद आएको, म त्यहाँ हुनु पाए नि हुन्थ्यो, म किन यो फिल्डमा छु भने जस्तो रिग्रेट त नभनौँ, एक प्रकारको श्रीमतीसँगै बस्दिन पाएको भए हुन्थ्यो भन्ने फिल भयो कि भएन?
त्यस्तो चाहिँ भयो। म मोदी बेनीको सुटिङमा पर्वतमा थिएँ। ऊ कति 7 महिना यस्तै हुँदाखेरि अनि ऊ घरमा एक्लै थियो फेरि, अनि त्यो कहिले सकेर जाउँ जस्तो चाहिँ भएको थियो मलाई।
7-8 मन्थ कति थियो।
सेम लक्ष्मीजी।
म त यस्तो इन्जोय गरिरहेको थिएँ एक्लै भए पनि होइन त्यो टाइममा, सिरियसली भने होइन। फेरि उसलाई पनि कस्तो भने जस्तै आफूलाई त्यो हुने भन्दा पनि जस्तै अरू भोगेको व्यक्तिहरूले भन्नुहुन्छ नि त, यस्तो बेलामा त एकदमै गाह्रो हुन्छ, कहाँ एक्लै छोडेको यस्तो यस्तो भनिदिँदाखेरि चाहिँ अब किनभने के ह्यापनिङ भइरहेछ भन्ने त थाहा हुँदैन, हामीले पनि त अरूबाट लिने त हो नि कति कुराहरू। अनि सबैजनाको मैले भने नि डिफ्रेन्ट डिफ्रेन्ट अनुभव हुन्छ भने जस्तो, अनि उहाँहरूको अनुभव अनुसार भनिदिँदाखेरि चाहिँ अनि उहाँलाई त्यसो भएको थियो। तर मलाई किनभने पेटमा चाहिँ बेबी चल्न थालेपछि चाहिँ मलाई म एक्लै छु जस्तो कहिले पनि लागेन, त्यो कोही न कोही मेरो साथमै छ जस्तो हुने। मैले त एकदमै इन्जोय गरेको त्यो एक्लै हुँदाको टाइम पनि। मैले भने पनि थिएँ कि त्यस्तो टेन्सन केही गर्नु पर्दैन, म त एकदमै झन् अर्कै खालको एक्सपिरियन्स गर्न पाएको कि म कस्तो हुँदो रहेछु भन्ने खालको, त्यस्तो खालको। अनि म त्यति बेलामा अब बुकहरू पढ्ने, लेख्ने ओर्ने पनि गर्थेँ। अनि मेरो लागि त झन् एउटा इन्भाइरोमेन्ट जस्तो बनेको। म त कति दिन जस्तो थुप्रै म त आनन्दले बसेँ।
लगभग एक महिना नि।
हजुर, जस्तो विवाह अघि हामीले भन्यौँ नि, बच्चा भइसकेपछि झन् धेरै माया लाग्छ है भन्ने प्रसङ्ग जोडिरहँदाखेरि बेबी भइसकेपछि अझ राम्री भएको, निखारिएको भन्ने लाग्यो कि लागेन यहाँलाई?
त्यस्तो भयो।
होइन, त्यस्तो त लागेन होइन, मान्छे त उस्तै नै हो, तर त्यो मायाको कुरा चाहिँ त्यो बढ्ने नै रहेछ खासमा।
हजुर।
अनि त्यो के अरे बच्चालाई उसले कस्तो व्यवहार गरिरहेछ भन्ने कुराले नि झन् त्यो त्यस्तो हुँदो रहेछ कि उसले एकदम उसले केयर गरिरहेछ, उसले हुर्काइरहेछ होइन, हरेक कुरा ध्यान दिइरहेछ भनेपछि त्यो आफै आउँदो रहेछ।
हजुर। जस्तो अब हुर्काउने क्रममा अथवा केयर कस्तो गरिरहन्छ भन्ने क्रममा चाहिँ यहाँले एउटा इन्टरभ्यूमै बोल्नु भएको थियो, मेरै च्यानलको अर्को इन्टरभ्यूमा होइन, पोस्टपार्टम डिप्रेसनको फेजमा पुग्नुभयो, जसले गर्दा म बच्चाबाट बच्चाको अनुहार पनि हेर्न सक्दिनँ, बच्चाबाट म टाढा बस्न चाहन्थेँ भन्नुभयो नि। यस्तो अवस्थामा जीवनजीले त्यसलाई कसरी चाहिँ ट्याकल गर्नुभयो, ह्यान्डल गर्नुभयो?
होइन, मलाई त के लाग्यो भने अब यो हुने धेरैलाई भएको या हुने भन्ने त थाहा थियो नि त पहिले, यस्तो हुनसक्छ भन्ने त थाहा थियो।
ए पहिला थाहा थियो हजुरलाई? ए हजुर।
तर मलाई उसलाई हेर्दा चाहिँ उसले प्रेग्नेन्सी जर्नी यस्तो इन्जोय गरेको थियो कि उसलाई त्यस्तो हुँदैन होला जस्तो लागेको थियो कि मलाई चाहिँ। अनि एक्कासी बिहान त माया हस्पिटल जानु पर्यो, मलाई त एकदमै गाह्रो भयो भनेपछि ल जाउँ न त हस्पिटल भन्ने कुरा भयो। अनि आइसकेपछि यस्तो यस्तो भन्नुभयो डक्टरले, मलाई केही टाइम चाहिँ बच्चाबाट अलिक टाढै बस्नु भन्नुभएको छ भनिसकेपछि चाहिँ अनि पहिला पनि म एकदम मजाले नै बाबु हेरि नै रहेको थिएँ। त्यसपछि होइन अब उसलाई टाइम दिनुपर्छ, यस्तो बेला केयर गर्नुपर्छ भन्ने लागेर जस
श्रीमानले निभाउनु पर्ने भूमिका निभाएको हुनुभयो।
निभाइयो जस्तो लाग्छ आफूलाई।
होइन, यस्तो भयो। हामी चाहिँ फेरि हाम्रो एउटा राम्रो पक्ष चाहिँ के हो भने हामी भइपरि आउने कुराहरूको लागि नै अगाडि नै तयार भइरहेको छौँ। किनभने कति कुराहरूमा एउटा मेलमा चाहिँ एउटा खालको भनौँ न प्याटर्न हुँदो रहेछ कि हामी वुमेनहरू चाहिँ मल्टिटास्किङ गर्न सक्ने होइन। म चाहिँ मेरो चाहिँ नेचर के छ भने जस्तै म प्रेग्नेन्ट भइरहेको छु भनेदेखि लाइक भएँ भने अब प्रेग्नेन्सीमा के के त्यो हुन्छ नि, के के कुराहरू सकारात्मक हुँदो रहेछ, के के नका केसम्म हुँदो रहेछ त्यो पनि मैले बुझिरहेको थिएँ कि। अनि त्यो उहाँलाई सेयर गर्थेँ किनभने हामी महिलाहरूलाई हुने ह्यापनिङहरू त कति अब अपडेट पनि कस्तो हुँदो रहेछ नि, घरमा को अलि बढी सिक्न खोज्छ भने म चाहिँ एकदम सिक्न खोज्ने, म चाहिँ एकदमै बुझ्न खोज्ने होइन, त्यसको प्रोज कन्स एभ्रिथिङ सिक्न खोज्ने। अनि त्यही म उहाँलाई पनि भन्ने, अनि उहाँले त्यो कुरामा किनभने ए यस्तो पो रहेछ भनेर अनि आफ्नो फर्दर स्टडी गर्ने। त्यो भएर पोस्टपार्टम डिप्रेसनको कुराहरूमा पनि हामीले यस्तो यस्तो सिम्टम्स हुने रहेछ, यस्तो यस्तो हुने रहेछ भन्ने कुरा हामीले भनौँ न यस्तोसम्म हुने रहेछ नि भनेर मैले भनेको थिएँ। तर मलाई पनि त्यो के लागेको थियो भने म त ए त चुट्कीमा मलाई त केही हुँदैन, म आफैले पनि भन्थेँ कि म त केही पनि हुँदैन भनेर। तर त्यो समयमा चाहिँ कस्तो भयो भने फेरि त्यसको सिम्टम्सहरू थाहा पाउनुले चाहिँ मान्छेलाई प्रि अवेर गराउँदो रहेछ के।
हो, म यसमै आउँदै थिएँ, के के आउँदो रहेछन् सङ्केतहरू, कतिलाई थाहा हुँदैन कि यो विषयमा।
होइन, यस्तो हुँदो रहेछ क्या, कस्तो भने तपाईँको बच्चा सामान्य तरिकाले रोयो भने पनि आफूलाई एकदमै झन्झट फिल हुने। अनि त्यो अब जस्तै हाम्रो त हेर्नु न, जस्तो अब मान्छेलाई सुन्दाखेरि एकदमै लाइक एकदमै वाहियात जस्तो लागे पनि एउटा अब शारीरिक बनावटको कुरा हुन्छ, हामी त यही समाजमा बाँच्ने हो, सामाजिक टिका टिप्पणीले हामीलाई डिरेक्टली इन्डिरेक्टली असर गर्छ क्या। त्यसलाई हामीले दबाएर राखेपछि पनि एउटा टाइममा त्यो यहीँ हुन्छ नि त, हो त्यसले निकाल्छ।
ब्लास्ट हुन्छ।
अनि जस्तै म त बाबु जन्मिनुभन्दा अगाडि त 43 केजी थिएँ, बाबु जन्मिने बेला म 80 केजी पुगेको। अब हामीलाई त मैले त्यति बेला पनि भनेको थिएँ कि यो सन्दर्भ जोडेको थिएँ कि सानो सानो कुरा क्या, हरेक एउटा एक्सन चाहिँ गएर थपिँदै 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 पहाड जस्तो बन्ने, अनि त्यो हामीले हाम्रो मानसिकताले चाहिँ त्यसलाई ह्यान्डल गर्न नसक्ने रहेछ क्या। अब मेरो म 80 केजी पुगेँ, त्यो पनि अब मैले त कस्तो सोचेको थिएँ भने हामी त फिल्म गरिरह हेर्नु, मैले त्यो कुराको चाहिँ जानकारी लिएको थिइनँ कि मलाई त के लागेको थियो बच्चा जन्मिने बित्तिकै म त फेरि पेट त जस्ताको तस्तै भइहाल्छ, बच्चा त जन्मिसक्यो तर आफू त फेरि 8 महिनाको प्रेग्नेन्टै जस्तो छ। अनि जो मान्छे आए पनि, किनभने हामीले चाहिँ कस्तो भने एउटा संस्कार छैन क्या हाम्रो चाहिँ, जस्तै सुत्केरी भेट्न जाँदाखेरिको पनि हामीले एउटा सामाजिक हिसाबमा एउटा कस्तो खालको संस्कार चाहिन्छ, उसलाई भेट्न जानलाई उसलाई घिउ मात्रै लिएर गइदिएर हुँदैन क्या, एउटा भावना लिएर जानुपर्ने रहेछ क्या उहाँहरूलाई मेन्टली हिल गर्ने भावना के।
एक्ज्याक्ट।
अनि त्यो चाहिँ हामी आउने मान्छेहरू आमा कत्रो अब चाहिँ अब त पहिला जस्तो कहाँ हुनु, यस्तो सानो सानो कुराहरूले क्या, मैले त्यो कुरालाई इग्नोरै गरेँ जस्तो लागेको थियो मलाई, तर त्यो त मेरो त सबकन्सियस माइन्डमा त बसिरहेको रहेछ। अनि एउटा टाइममा गएपछि अब त्यो कुरा भयो, जस्तै अब फाइनेन्सियल क्राइसिसहरू आउँदै जान्छ त्यो कुरा भयो। म अब एउटा पोइन्टमा एउटा हुन्छ नि सामाजिक हिसाबमा एउटा नाम बनाइसकेको मान्छे, अब म भोलि मेरो करियर के होला त्यो कुरा भयो होइन। अब श्रीमान श्रीमतीको अर्कै खालको टाइम स्पेन्ड भइरहेको थियो, अब त्यसमा ल्याकिङ भयो त्यो कुरा भयो होइन। थपिँदै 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 जाने, सुन्दा सामान्य लागे पनि क्या त्यो रोग पैदा गर्न धेरै केही कुरा लाग्दैन नि। त्यो लिभर खराब हुँदाखेरि मान्छेले एक एक प्याक खाँदै गएर त्यो लिभर खराब भइसक्यो जस्तो हुने रहेछ क्या, कसैको एक एकवटा शब्दले मान्छेलाई बिरामी बनाइसके जस्तो हुने रहेछ। अनि त्यसले चाहिँ मलाई सुरुमा त म फेरि अब हामी हेर्नु न यही समाजमा बसेको भएर मैले कसैलाई त्यो कुरा सेयर गर्न खोज्दाखेरि पनि उहाँहरूले एउटा कस्तो भन्ने क्या, अब कहाँ यस्तो सोचेर हुन्छ त, त्यसलाई त्यो हामीले काउन्सिल गर्नुभन्दा नि झन् बढी तपाईँको काउन्सिलिङ भन्दा पनि झन् बढी ब्याकल्यास ब्याकफायर गरिदिने।
अझ यसरी फुल स्टप लगाइदिन्छ। हामीले त्यति बेला 12-13वटा सन्तान जन्मायौँ, दर्जन सन्तान जन्मायौँ।
अनि यस्तो क्या, हामी त बच्चै जन्माउनु त जन्म्या हो, यो त हाम्रो कामै, तिमी अहिले जन्मायो भने जन्मा, कसैले पनि यो भनिदिँदैन कि, एकदमै कम, कसैले पनि त नभन्नु, एकदमै कम मान्छेले मात्रै यो भनिदिन्छन् कि भोलि फेरि तिमी ठिक हुन्छौ होइन, यो बडी फेरि एउटा सेपमा आउँछ, तिम्रो फेरि करियरमा एउटा ग्रोथ हुन्छ, फेरि तिमीहरूले बाबु स्कुल जाने भएपछि अथवा बच्चा अलिकति ठुलो भएपछि तिमीहरू श्रीमान श्रीमतीको टाइम स्पेन्ड फेरि त्यही हुन्छ, फेरि तिमीले काम गर्न थालेपछि फाइनेन्सियल पोजिटिभतिर हामी जाँदै जाँदैन रहेछौँ क्या। अनि त्यो कुराले पनि कस्तो भयो भने अब त्यो इन्डिरेक्टली है, फेरि मैले यो भन्दै गर्दाखेरि अब कस्तो खालको इम्प्याक्ट पर्छ थाहा छैन, तर it is what it is के, यो जे हो त्यही हो है। अनि बच्चा रुयो भने पनि मलाई त गाह्रो हुन थाल्ने, अब म त्यो चाहन्न थिएँ गर्न, अनि म त्यो गर्ने सोच्ने बरु नजन्माएको भए नै ठिक हुन्थ्यो भने जस्तो म सोच्ने, अनि त्यही सोचाइले फेरि मलाई रिग्रेट गर्ने, म त संसारकै नराम्रो आमा भएँ भन्ने सोच्ने, अनि झन् बिरामी बिरामी हुँदै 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 त अनि मलाई त एकदमै गाह्रो भयो। इनिसियल कुरामा चाहिँ त्यही ला म पहिलाको जस्तो हुन्न कि भन्नेबाट सोच आउने रहेछ, सुरु हुने रहेछ त्यहाँबाट। अनि मेरो चाहिँ फेरि मैले भनेँ नि, मेरो चाहिँ घरमा मेरो मम्मी पनि नभएको, अब सासु मम्मीहरू हुने कुरै भएन, अनि मेरो अलिकति बुझेको मान्छे नभएको, अनि त्यो एउटा कोही बुझ्ने मान्छे पनि मलाई छैन, म त एक्लै छु भन्ने जस्तो फिल गरेर पनि बुझ्ने हुनुहुन्थ्यो, तर पनि एउटा आमाले पनि आमा खोज्दो रहेछ कि त्यो समयमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अनि त्यो कुराहरू नभएर पनि अनि बिरामी बनाएको क्या मलाई त।
त्यो सँगसँगै भेट्न आउने जति पनि हुनुहुन्छ अथवा जसले देख्छ, भेट्छ, बोल्छ, तिमी कस्तो छौ भनेर सोध्नु पऱ्यो कि कस्ती भयो होइन कि कस्तो छौ, कति मोटाएको, यस्ता कमेन्ट्स होइनन्।
सुरुवातै नकारात्मक कुराबाट सुरुवात हुने हेर्नु है। मलाई त उसले त यति धेरै क्या, म फेरि पहिला पनि मोटो भएरै घटेको नि त, अनि त्यसपछि हुन त यो शारीरिक कुरालाई कति धेरै हुन्छ नि पक्ष पोषण गरेको जस्तो लाग्ला, तर एकदम म्याटर गर्दो रहेछ क्या छोरी मान्छेको हिसाबमा है। सायद यो समाजले एकदम मोटो भएको मान्छेलाई एकदम राम्रो भनेको भए दुब्लो हुँदा समस्या हुन्थ्यो होला, हुन्छ क्या, हामीलाई त्यो डिरेक्टली इन्डिरेक्टली प्रभाव पार्दो रहेछ। अनि उसले चाहिँ मलाई जहिले के भनिरहने भने के अरे पहिला जस्तो भइहाल्छौ, तिमी त्यस्तो केही भइहाल्छ तिमी भनेर भन्ने, तर त्यो अनि काम पनि भइहाल्छ, तिमी गर्न सकिहाल्छौ भन्ने जहिले पनि यस्तो टेन्सन लिनु पर्दैन भने। तर मलाई चाहिँ आएको मान्छेहरूको पनि कमेन्ट गर्दा आफूले आफूलाई ऐनामा हेर्न नसक्ने हेर्नु, अनि त्यस्तै भएको छ, हालत खराब भएको छ, कसले त्यहाँ केही गरेर बस्न भ्याउनु। अनि आफ्नो सेल्फ केयरले कति धेरै फरक पार्दो रहेछ मानसिक स्थितिमा। तपाईँ शारीरिक रूपमा हामी चाहिँ, मैले अहिले विचार गरेँ क्या, म चिटिक्क परेर हिँड्नु कसैको लागि पनि होइन रहेछ क्या, त्यो मेरो लागि रहेछ क्या। मैले आफूले आफूलाई कन्फिडेन्ट बिल्डअप गर्ने रहेछ। त्यति बेलामा कन्फिडेन्ट लो भएर त्यो स्थिति आयो। अनि झन् अरूहरूले झन् मलाई नै त्यस्तो फिल भइरहेछ कि ओहो म त अब मेरो त अब यही नै हो जिन्दगी भन्ने मलाई भइरहेछ। अनि आउनेहरूले पनि तेरो त अब यही हो जिन्दगी, अब त तेरो त सक्यो, अब त तेरो त भयो पुग्यो, अब त जे गर्नु छ गरिस् भनेपछि त अनि मान्छेलाई त्यो विक फिल हुने रहेछ क्या।
एउटा श्रीमानले पनि पहिलाको जस्तो कोका कोला फिगरवाली श्रीमती नै खोज्दो रहेछ आफ्टर बेबी।
खोज्दैन त्यो त।
मैले यहाँसँगै अन्य पुरुषको तर्फबाट पनि जान्न खोज्दाखेरि चाहिँ
होइन, त्यस्तो त हुँदैन। त्यो अब त्यो आफू सँगसँगै के अरे त्यो देख्दै आएको हुन्छ नि त। एक यो उस आजको भोलि मोटाएको होइन नि त, ऊ त 9-10 महिना लागेको छ त्यत्रो ज्यान हुनलाई होइन, त्यो घट्न पनि त टाइम लाग्छ नि त। त्यस्तो हुँदैन, त्यो माया छ भने चाहिँ त्यस्तो शरीरतिर त त्यो हुँदै त्यो ध्यानै हुँदैन नि, मोटो छ कि पातलो छ कि। ऊ मोटै थियो मैले भेट्दाखेरि सुरुमा।
म त कोको कोला त कोको कोला, जम्बो कोको कोला थिएँ नि त फेरि पहिला भेट्दा त।
भनेपछि बेबी पाउनुको खुसी एकातिर छ, कता कता त्यो अब हल्का बढिरहे सँगसँगै काम नपाउने हो कि भन्ने डरले पनि ठाउँ जमाइराख्यो।
त्यो पनि अनि 24 आवर्स त्यो बेबीलाई दिनु पऱ्यो नि त। मेरो त 24 आवर्स नै कन्ज्युम भइरहेछ, किनभने मैले कोही नयाँमा एउटा त हेर्नु बाँकी भइहाल्ने हो कि मैले केही नजानेर केही भइहाल्यो, त्यो गिल्ट र त्यो एउटा कस्तो के त्यो म अब किनभने मैले त कहिले एक्सपिरियन्स गराएको छैन नि त्यो कुरा, म त पहिला आमा भएको छैन, मेरो त
उसलाई चाहिँ मलाई त त्यो बडीमा आएको चेन्जेसले त अलिअलि त फरक पारि नै हाल्यो, तर कामको कुराले फाइनेन्सियल कुराहरूले चाहिँ बढी असर गरेको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो। अनि एकदमै बाबुलाई बच्चालाई यति समय दिनु परिरहेछ, अनि हामीलाई पहिला त केही पनि छैन, गर्न सकिरहेको छैन। अनि मानव एकैछिन अलिकति दुईचोटि हाँच्यु गऱ्यो भने पनि ला मैले गर्दा मैले जानिनँ, मेरो कारणले यस्तो भयो।
अनि त्यो हाम्रो रेगुलर रुटिन नै ब्रेक भयो नि त बाबु भइसकेपछि। हामी त दुईजना हिँडिरहने, कता कता गइरहने त्यस्तो खालको थियो रुटिन, अनि ठ्याक्कै चेन्ज भएपछि त्यस्तो भएको हो।
त्यही के गिल्ट र त्यो आफू पहिला जे हो त्यो हुन नसक्नुलाई स्वीकार गरी पनि रहेछ, तर स्वीकार गर्दा गर्दै एउटा अनसेटिस्फ्याक्सन, असन्तुष्टि पनि भइरहेछ, अनि त्यो गिल्टमा परिणत भइरहेछ क्या। ला म चाहिँ मैले जस्तो संसारमा कसैले सोचेको छैन, अरू अरूको पोस्ट हेर्नु हेर्नु बच्चासँग कति खुसी भइरहेछ है, म पनि खुसी भइरहेको छु, तर म भित्र केही न केही ल्याकिङ भइरहेछ त्यस्तो क्या। अनि बिचरा अब बच्चालाई हुन्छ नि एक घन्टा हेरिदेऊ नि त भन्ने मान्छे पनि बहिनीहरू छन्, एकदमै उनीहरू एकदम बिचरा आफ्नो काम छोडी छोडी बसेको पनि छन्, उनीहरूलाई पनि कति कुरा जानेको छैन, विवाहित पनि छैनन्। यही के यो तपाईँको
अनि यस्तो पनि हुँदो रहेछ, बच्चा चाहिँ हाम्रै जिम्मेवारी हो, यो अरूलाई यसरी काम लाउनु हुँदैन नै भन्ने नै आउँदो रहेछ दिमागमा चाहिँ।
एउटा भनाइ यस्तो पनि छ कि कुनै पनि परिवारमा चाहिँ हजुरबुवा अथवा हजुरआमा भएको घरमा नाति नातिना जन्मियो भने चाहिँ भाग्य मानेर क्या, उनीहरूको हुर्काइ बढाइ एकदम राम्रो हुन्छ। अहिलेको अवस्थामा हेर्दा त हामी काम गर्ने मान्छे पनि फ्री हुने भयौँ, एटलिस्ट घरमा हेरिदिने कोही छ भन्ने त अघि भने जस्तो आमा बनिसके आमा हो, सासु आमा पनि आमा बनिसकेको हो नि त, उहाँलाई त अनुभव छ होइन। हामी ढुक्कका साथ छोड्न सक्छौँ, जसरी बहिनीको अगाडि हामी ढुक्कका साथ छोड्न सक्दैनौँ नि, त्यस्तै कता कता परिवार कमी भयो भने खड्कियो।
खड्कियो त्यो टाइममा त, खड्कियो।
त्यो समयमा त्यस्तो भयो। फेरि त्यो बच्चा भाग्यमानी होइन कि त्यो घरमा जन्मेर आमा बुवा चाहिँ, बच्चाको आमा बुवा चाहिँ भाग्यमानी हुने रहेछन् क्या, किनभने छिटै रिकभरी हुन पायो नि त, छिटै रिकभर हुन पायो, त्यही त्यो गिल्टको ऊ बनेन।
हजुर।
अनि त्यसपछि फेरि हामीलाई छ नि त, हाम्रो समाजमा कसरी साउको भन्दा ब्याजको माया हुन्छ भन्ने छ, डेफिनेटली अब आफ्नो ऊ त सानै हुन्छ, अनि फेरि त्यही हिसाबमा गएर उ गर्न पाउनुभयो। फेरि अहिले चाहिँ एकदमै प्राउड लाग्छ है यो भनिरहँदा पनि। फेरि अहिले चाहिँ त्यो समय फेरि त्यस्तो लामो पनि बसेन। मैले भने नि डक्टरले औषधि पनि प्रेसक्राइब गराएको थियो, मैले कम्प्लिट खाना पनि नखाइकन म आफै रिकभर भएँ होइन। फेरि रियलाइजेसनको कुरा पनि रहेछ क्या त्यो। मलाई चाहिँ त्यो मेन चाहिँ मैले भने नि शारीरिक कुरा एउटा ठाउँमा छ, त्यो चाहिँ तुस कहाँबाट पलायो भन्नेमा मात्रै कुरा आयो यो होइन। फेरि यो विशेष गरी त्यसमै मात्रै नहुन सक्छ, फेरि त्यो भन्दैमा आफ्नो सेपमै फर्केको महिलाहरूलाई डिप्रेसन हुँदैन भन्ने पनि होइन होइन। तर पहिलोचोटि एक्सपिरियन्स भइरहेछ, एकदम पजलिङ भइरहेछ क्या, त्यो प्रोसेस पनि गर्न सकेको छैन माइन्डले। मेरो लागि एकदमै नयाँ अनुभव हो। जब कि म 30औँ वर्ष एउटा जिन्दगी बाँचिरहेको थिएँ, एकाएक म अर्को लाइफमा गइरहेको छु, अनि त्यसपछि त्यो सम्हाल्न पनि नसकेको जस्तो स्थिति भइरहेछ। त्यस्तो त्यस्तो भएर क्या यो फेरि शब्दमा पनि डिस्क्राइब हुँदैन क्या कहाँबाट के भयो भनेर होइन। तर अहिले चाहिँ फेरि एकदमै प्राउड लाग्छ कि त्यो समयमा हामी त्यस्तो भोगेर अहिले फेरि मेरो बाबुको रिजल्ट क्या, बाबुको रिजल्ट हेरेर पनि मलाई एकदम खुसी लाग्छ क्या। हामीले मात्रै हुर्काउँदाखेरिको पनि एउटा हुन्छ नि, एउटा बच्चा कस्तो छ त भन्ने कुराले पनि एकदमै प्राउड लाग्छ क्या। त्यो दिन सम्झिँदा पनि त्यस्तो हुँदैन।
अब यहाँहरूको वैवाहिक बन्धन त अब खुल्ला किताब छ, त्यसमा हामी धेरै प्रसङ्ग नजोडौँ पनि। अन्तर्जातीय विवाह भन्दा सधैँ यो जोडीलाई उदाहरणीय जोडीको रूपमा लिइन्छ होइन, त्यसमा मैले अल्मलिन चाहिनँ है। तर नाति जन्मेको गुड न्युज त्यो पुग्यो कि पुगेन
पुग्यो पुग्यो।
उताको?
नातिसँग कुरा गर्नुहुन्छ बुवा मम्मी।
हजुर।
चिन्ता थियो उता पनि, हस्पिटलमा हुँदा नि भयो कि भएन, कति बजे हो के हो, एकदम चासो थियो।
होइन, माया त सधैँ नै हुन्छ नि, माया नहुने भन्ने त हुँदै हुँदैन। यो कुरा त हामीले बारम्बार पनि भनेको छौँ है, आफ्नो सन्तानको माया नहुने, उसले गलतै मतलब उहाँहरूको लागि गलतै निर्णय लिए जस्तो लागे पनि ए यस्तो गलत निर्णय लिएको छस् तैँले अब देख्छस् भन्ने खालको तैँले देख्नु परोस् भने त्यस्तो त हुन्छ जस्तो लाग्दैन मलाई बुवा आमालाई।
अनि हामीले भोग्दै देख्दै सुन्दै आएको श्रीमान श्रीमतीको मिलेन होइन, झगडा परिरह्यो भने एउटा सन्तान पाइदिए ठिक हुन्छ यो भन्छन् नि होइन, यहाँले कतिको सुन्नु भएको छैन। त्यस्तै अब यहाँहरूको नि परिवारमा जोडिरहनु भएको छैन, संयुक्त परिवारमा बसिरहनु भएको छैन, के त एउटा सन्तानले त्यो जोडिन्छ कि त्यो परिवार भन्ने एउटा आशाको दियो कतै थियो भयो?
त्यस्तो त थिएन, त्यो कारणले त होइन हामीले, नत्र भने त हामीले बिहा गर्ने बित्तिकै जन्माइहाल्थ्यौँ नि, यत्रो समय हामीले कुर्नै पर्दैन थियो, त्यस्तो त थिएन।
त्यस्तो त थिएन,
अरूले चाहिँ भन्नुहुन्थ्यो, तर अब त्यो त त्यो त्यसरी त बच्चा जन्माउने कुरा हुँदैन जस्तो लाग्छ मलाई। किनभने कोही संसारमै नभएको मान्छे हामी संसारमा ल्याउँदा अनि मेरो सीमित स्वार्थको लागि अथवा मलाई केही खुसी मिल्छ भन्ने हिसाबले भनौँ न, मेरो कुनै सीमित स्वार्थको लागि त त्यस्तो बच्चालाई प्रयोग गर्नुहुन्छ जस्तो लाग्दैन मलाई।
ल अब नयाँ आमा बुवासँग प्रसङ्गलाई मैले फुल स्टप लगाएँ है।
ओके
अब श्रीमान श्रीमतीमै आउन, हामी उल्टो घुमिरहेछौँ घडी पनि।
ठिक छ।
सम्बोधनको स्ट्याटस मैले भर्खरै पढेको थिएँ कि यहाँको, एकदमै मिठो लाग्यो मलाई, त्यो कुरा नगरी बस्नै मन लागेन है। त तिमी हजुर होइन त, यो सम्बोधनले पनि श्रीमान श्रीमतीको सम्बन्धलाई प्रगाढ बनाउने रहेछ होइन त, अथवा प्रगाढ बनाउने रहेन रहेछ। के भन्नु, जीवनजीबाट जाउँ, के भन्नुहुन्छ?
हुन्छ।
तपाईँ नै भन्दै हुन्थ्यो नि लक्ष्मीले, अथवा मलाई पनि आइस्यो गइस्यो भन्दै हुन्थ्यो नि, मैले जहाँसम्म भन्छ तिमी भन्नुहुन्छ, माया भन्नुहुन्छ होइन, मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि चिनेको मान्छे होइन, तिमी नभन्दै हुन्थ्यो अथवा हजुर आइस्यो गइस्यो, केही चाहनुहुन्छ?
होइन होइन, त्यस्तो त भएन मलाई। अब उसले त्यहीँ आर्टिकलमै लेखेको जस्तो यसरी नै इन्टरभ्यूहरूमा जाँदा उसले त्यो जबरजस्ती तपाईँ भनिरहेको त्यो मलाई आफैलाई अप्ठ्यारो लाग्थ्यो कि खासमा। ए माया यार के गरे तिमीले, जे हो त्यही भन न, म आफै भन्थेँ। म त त्यस्तो त भएन। अब सुरु बरु पहिला त म उसलाई तपाईँ भन्थेँ,
दिदी पनि भन्नुहुन्थ्यो।
दिदी पनि भन्थेँ। ऊ के अरे थिएटरको ब्याज अनुसार ऊ सिनियर हो नि त, अनि म सबलाई दाइ दिदी नै भन्ने हो, उसमा त्यसमा ऊ पनि पर्थ्यो। मलाई त त्यस्तो त्यो उसले जे भनिरहेछ त्यही मिठो लाग्छ मलाई त।
तर के लाग्छ यो सम्बोधनले मायालाई प्रगाढ बनाउँछ?
त्यही बनाउँदैन भनेर त त्यो भनेको होइन। खासमा चाहिँ कस्तो हुन्छ भने त हामी चाहिँ जहिले पनि अरूको लागि बाँच्दा बाँच्दै आफू के हो भन्ने कुरा चाहिँ म यहाँ चाहिँ आज यो सोमा चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ, उसलाई जे भन्छु त्यही नै भन्नलाई होइन। अब यो पछिल्लो समयमा हेर्नु न, यो पछिल्लो समयमा मान्छेहरूलाई आफ्नो हामी चाहिँ अरूको लागि गरिदिँदा गरिदिँदै हुन्छ नि। अब व्यक्तिहरूले यो पनि भन्नुहुन्छ कि त्यसो भए त आमालाई पनि तँ भन्छ होला भनेर भने हाम्रो त्यो संस्कार पनि होइन होइन। आमालाई तँ भन्ने त्यो भनेको आमा कुरा हो, कसैलाई तँ नै भन्दा आमालाई पनि मिठो लागिरहेछ, छोराछोरीलाई पनि मजा लागिरहेछ भने केही फरक पनि पर्दैन होला जस्तो लाग्छ होइन। अब पश्चिमकोतिर हेर्दाखेरि कस्तो सजिलो छ, यु भन्छ, यु भन्ने एउटा मात्रै शब्द हुन्छ, धेरै उयो गरिराख्नु पनि परेन। हाम्रो चाहिँ कस्तो भने कुनै पनि श्रीमान श्रीमतीको सम्बन्ध, विशेषतः चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ नितान्त उनीहरूको व्यक्तिगत सम्बन्ध हो के। त्यहाँ चाहिँ जस्तै मेरो सम्बन्धमा मैले चाहिँ यो अप्लाई गरिरहेको छु अनि मेरो सम्बन्धले चाहिँ यो ठिक गरिरहेछ भन्नु चाहिँ मलाई एउटा कुनै रोग छ भने त्यो रोगमा मैले यो औषधि खाइरहेको छु त डक्टरकोमा जानु पर्दैन, तैँले पनि त्यही औषधि खा भने जस्तै हुन्छ क्या। नितान्त व्यक्तिगत कुरा हुन्छ। उहाँहरूलाई उहाँहरूको कम्फर्ट जोन के छ, उहाँहरूलाई के भन्दा राम्रो लाग्छ, के भन्दा रमाइलो लाग्छ, उसले के सम्बोधन गर्दाखेरि सम्बोधन गर्ने र सम्बोधन सुन्नेलाई एकअर्कालाई के भन्दा सहज लाग्छ त्यही नै भन्दा उपयुक्त हुन्छ। तर हाम्रो यहाँनिर चाहिँ कस्तो भने झन् विशेष गरी चाहिँ यो मिडिया फिल्डमा भइसकेपछि चाहिँ, किनभने हामी त अघि हजुरले भने जस्तै खुला किताब जस्तै हुन्छौँ नि त, हामीले के भन्छौँ त्यो हाम्रो जिन्दगी धेरै हदसम्म खुला हुन्छ होइन। त्यो भएर चाहिँ त्यहाँनिर चाहिँ टिका टिप्पणी गर्ने हामी चाहिँ साझा चौतारी जस्तो हुन्छौँ क्या। कहाँ गर्ने टिका टिप्पणी भन्दा ल जा त यसको जिन्दगीमा ला त तँलाई भन्ने टाइपको त्यस्तो हुन्छ नि त। त्यो भएको भएर चाहिँ तर सम्बोधन चाहिँ विशेष गरी चाहिँ हामी जे भन्दा फरक पर्थ्यौँ जस्तै, किनभने हिजोको दिनमा फेरि उहाँले तपाईँ नै उसले तपाईँ नै भनिराखेको भए पनि हुन्थ्यो होला मलाई। त्यो फेरि कस्तो भने उसले मलाई तिमी भन्न जबरजस्ती, मतलब म चाहिँ तिमी नै भन्नुपर्छ उसलाई, किनभने मैले चाहिँ तपाईँ भन्नु हुँदैन भनेर भने नि होइन, मैले आफैले के तपाईँ भने हो त्यसै त झन् त्यति बेला चाहिँ कस्तो थियो भने म चाहिँ अलिक जेठो जस्तो देखिने उमेरमा, त्यसै त त्यहाँ ऊ भइरहेछ झन् त्यहाँ कहाँ तपाईँ भनिरह भन्ने जस्तो हुन्छ नि।
हजुर।
हुन चाहिँ हामी सँगै बस्न थालेको अलिक समयसम्म पनि तपाईँ नै भन्थ्यो कि, दिदी छोडेर पनि तपाईँ नै भनिराखेको हुन्थ्यो क्या। अनि त्यो कुरामा चाहिँ त्यसरी हाम्रो भएको। अनि म त सुरुदेखि नै, सुरुवात दिनदेखि नै तिमी नै भन्थेँ, मलाई त तिमी नै भन्नलाई नै सजिलो हो। अब अहिले चाहिँ कसरी कसरी यो काहीँ काहीँ गएको बेलामा तपाईँ भन्ने पनि बानी भइसक्यो। खासमा चाहिँ त्यो पनि कस्तो हुन्छ बानी भनौँ न, यो मेरो सबकन्सियस माइन्डमा जे हुन्छ त्यो चाहिँ बिस्तारै बानी हुँदै जाँदो रहेछ। अनि बानी परेर त्यही सम्बोधन गरिराखेको हुन्छ होइन। खासमा मैले मेरो माया त अब तपाईँ भने पनि त्यही नै हो, तिमी भने पनि त्यही नै हो, हजुर भने पनि त्यही नै हो। हामी एक्लै एक्लै बस्दा त तँ त पनि गर्छौँ, त्यो पनि ठिकै नै छ।
यो सम्बोधनमा माया चाहिँ प्रस्तुत हुन्छ भन्ने तराजु चाहिँ कसले बनाइदियो जस्तो लाग्छ?
सोसाइटीले त्यो हायरार्की होइन, अब यो जस्तो जे भने पनि हामी अहिलेसम्म पनि हुन्छ नि पितृसत्तात्मक समाजमै छौँ क्या।
सोसाइटीले नै हो।
यो अब पूर्णतया गर्नलाई त अलिकति गाह्रै पर्छ, जति हामी प्र्याक्टिस मात्रै गरिरहेछौँ। हामी नयाँ जेनेरेसनको मान्छेहरू होइन, हामी हजुरहरू यस्तो भनौँ न, यहाँबाट चाहिँ हामीले प्र्याक्टिस चाहिँ गर्ने कोसिस गरिरहेछौँ कि यो चाहिँ बराबर हुनुपर्छ भनेर। तर हामी यहाँबाट यो तह तब्काबाट अलिकति बाहिर गयो भने त फेरि त्यहाँ त एकदम विकराल रूप छ नि त यसको, अनि समाज त फेरि सबैजना मिलेर बन्ने हो। अनि त्यही भएको भएर त्यसकै प्रभाव हो, यो उपज हो।
कता कता अघि भनेको जस्तै हाँस्ने पनि लिमिट महिलाको लागि होइन, बस्ने पनि टक्कै यसरी बस्नुपर्छ होइन, केटा मान्छे जस्तो खुट्टा फालेर बस्नु हुँदैन। बस्नुलाई पनि पोजिसन छुट्याइदिएछ कि महिलाको लागि, हाँस्नको लागि पनि लिमिट छुट्याइदिएको छ।
हो हो हो।
ड्रेसको त कुरै भएन, समयको कुरै भएन, यति समयभित्र घाम नअस्ताउँदै घरमा पुग है, यो पनि एउटा दायरा राखिदिएको छ होइन। बोल्ने शब्दहरूको पनि दायरा छ होइन। यो चाहिँ कहिलेसम्म चाहिँ हट्ला, के भन्नुहुन्छ जीवनजी? हामी यति यो शताब्दीमा आयौँ, यतिको एजुकेटेड छौँ चाहिँ भन्छौँ हामी, भाषणमा पनि छ, नारामा नि छ होइन, तर व्यवहारमा लागू भएको पाइँदैन।
अब यो यही टाइममा गएर हट्छ भन्ने खालको त्यो त अनुमान त लाउन गाह्रै छ होइन।
ज्योतिषले पनि भन्न सक्दैन भन्नु न।
त्यही हो, हरेक कुरामा जसरी अब हरेक कुरा बिस्तारै बिस्तारै परिवर्तन भयो जस्तै यो पनि परिवर्तन त होला हुन त, ठ्याक्कै यही टाइममा होला भन्नु चाहिँ गाह्रै छ
कसले चाहिँ गर्ने, यसले गर्देला भन्ने त होला नि त। हुन त हामी स्वयं नै हौँ होइन।
होइन। स्वयं हामी आफूबाटै नै सुरु गर्नुपर्छ यो त, यसले गर्देला र यो हट्ला भन्ने त कुनै कुनै पनि केसमा त्यस्तो हुँदैन होला, आफूले नै परिवर्तन गर्दै जानुपर्छ जस्तो लाग्छ।
अघि सम्बोधनको प्रसङ्गमा कहिलेकाहीँ आफन्तको अगाडि, साथीभाइको अगाडि लक्ष्मीले मलाई तपाईँ भन्दै हुन्थ्यो नि, यो भयो कि भएन?
भएन भएन।
त्यो त कहिल्यै छैन हौ उसको त झन्। मैले यसरी भने नि, मैले इन्टरभ्यूहरूमा मैले त्यस्तो भन्दाखेरि त घरमा गएर मैले प्रायः गाली खाइरहेको हुन्छु कि उसले कस्तो भनेर हुन्छ नि, तिमी जतिको मान्छे चाहिँ त्यो हिपोक्रिट हुनु हुँदैन भनेर भनेर हुन्छ कि, तिमी जे हो त्यही नै रियल देखिनुपर्छ। मलाई तिमी नै भनेको मनपर्छ, फेरि त पछाडि जी लगाएर त्यो मलाई नै भने होइन जस्तो मलाई लाग्छ। जे हो त्यही हामीले चाहिँ समाजलाई त्यही दिनुपर्छ कि जे अनि यसरी हुन्छ, नत्र भन्दा हामी पनि त्यो भनौँ अभियान भनौँ कि अब त्यो उसमा दुई स्टेप पछाडि सर्या भइगयो नि, हामीले जे छ त्यसैलाई स्वीकार गरे भइहाल्यो नि त भनेर। अनि मेन कुरा चाहिँ उसको कुरा भनेको कमेन्ट हेर्ने होइन भन्ने हो क्या मलाई। किन हेर्नु पऱ्यो कमेन्ट?
त्यो कहाँ बसेर के सोचमा लेखिरहेको छ, उसको घरमा के समस्या छ, तिमीलाई त्यहाँ रिस पोखेर तिमीलाई न त्यसले प्रभाव पार्छ न त्यो मान्छे हाम्रो घरमा आएर एकसाथ खाना आउँछ, के मतलब भन्ने नै हो क्या। अर्काले भनेको कुरामा प्यानिक हुने नै होइन भन्ने, ऊ आफू जस्तो छ उसलाई त्यो मतलबै छैन कसले के भनेको छ र कसले के गरेको छसँग, उसको कमेन्टले उसको स्तर जनाउँछ। जसले जे लेख्छ कस्तो खालको परिवेशबाट हुर्केको भने उहाँलाई हामी बिचरा बाहेक केही भन्न सक्दैनौँ, त्यही भएर त्यस्तो परिस्थितिको सँग हुने गर्ने होइन भनेर भन्ने हो क्या। अनि म त प्राय त्यो आर्टिकल पनि मैले त्यही सम्बन्धमा नै लेखेको हो।
जस्तो परिवारमा पनि त आमाले बुवालाई सम्बोधन गर्दाखेरि तपाईँ हजुर नै होला, अनि बुवाले आमालाई सम्बोधन गर्दा मुस्किलले तिमीसम्म चाहिँ आइपुग्ला, त त नै हो नि त, होइन? यो देखिरहँदा चाहिँ कस्तो लाग्छ त?
म त त्यस्तो अब आमा बुवाको केसमा चाहिँ त्यही हो, प्र्याक्टिस त्यही भयो। अनि त्यही भएको किनभने त्यो समयमा
अनि त्यो कुरामा उहाँहरू सहज हुनुहुन्छ भने त्यस्तो बिग डिल पनि लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन नि त, किनभने त्यही प्र्याक्टिस गरेर आउनुभयो अनि त्यसमै उहाँहरू सहज महसुस गर्नुहुन्छ। किनभने एउटा समयमा त धेरै जसो त तपाईँको एरेन्ज म्यारेज हुन्थ्यो, अनि त्यसले गर्दाखेरि पनि त्यही नै थियो होइन। त भन्ने अब कतिको त एज ग्यापै 15-18 वर्षको हुन्छ भने त बिचरा त्यो उसलाई त नै आउँछ होला क्या, त्यो एउटा हिसाबमा। भोलिको दिनमा मलाई पनि फेरि मैले तिमी भन्दै गर्दाखेरि सहज भएर त नै भन्ने आयो भने पनि केही तर त्यसको लागि मलाई चाहिँ कस्तो लाग्छ, तर म अब हाम्रै एजको साथीहरूलाई चाहिँ उनीहरू आइस्यो गइस्यो भन्दा पनि फेरि श्रीमानले तँ भनेको छ कस्तो अलिकति सुन्नेलाई चाहिँ कानलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ क्या,
एटलिस्ट बराबरी नभए पनि तिमीसम्म आउनु पर्यो।
त्यही सम्बोधनमा जबरजस्ती चाहिँ हुनु भएन के, तैँले यही भन्नुपर्छ, तिमीले यही भन्नुपर्छ, त्यो चाहिँ हुनु भएन कि।
भएन क्या। होइन,
सहज हुँदा जे तँ भने नि केही फरक परेन नि, नामले बोलायो नि भइहाल्यो।
उसलाई तँ भन्दा नि तँ भने एकदमै मन परिरहेछ भने फरक परेन त्यस्तो।
ठ्याक्कै लक्ष्मीजीले जोड्नुभयो नि, श्रीमानले आइस्यो गइस्यो भनिरहेको ठाउँमा श्रीमतीलाई पनि एटलिस्ट तिमीसम्म चाहिँ आइदिनु पर्यो।
अनि त्यो कानलाई नै कस्तो अप्ठ्यारो लाग्दो रहेछ क्या। अनि मैले त्यो सन्दर्भमा जोडेको कुरा पनि कस्तो त्यो आर्टिकलमा नि जोडेको कुरा किन थियो भने घरमा चाहिँ बच्चाले सिक्छ भनेर चाहिँ मैले आइस्यो गइस्यो भन्न थालेँ भन्दाखेरि त अनि त्यो सिकाउने जिम्मेवारी चाहिँ महिलाकै मात्रै काँधमा हुँदैन नि त, पुरुषले गरेको सम्बोधनबाट पनि त बच्चाले के सिक्ला नि त। बाउलाई आइस्यो गइस्यो भने उसले सिक्छ भने त आमालाई पनि तँ भने उसले सिक्ला नि त होइन। अनि त्यो जिम्मेवारी चाहिँ मूलत त्यो जिम्मेवारी अब यो यसरी डिस्कस गर्दा थोरै समयमा चाहिँ यो धेरै लामो डिस्कसन हुन्छ क्या, यसले झन् त्यो अधकल्चो छोडिदिन्छ जस्तो लाग्छ क्या कुराहरूलाई चाहिँ। त्यही भएको भएर चाहिँ सम्बोधनमा समस्या होइन, कुनै पनि कुरामा जबरजस्ती भयो हुन्छ नि, किन यो त्यही हजुरले भने जस्तो जस्तै उसले पनि त्यो साथीहरूसँग बसेर अथवा कहीँ बसेर मलाई त तिमी भनेको एकदमै अप्ठ्यारो लाग्छ भनेर मलाई जबरजस्ती गरेको भए त्यहाँ चाहिँ समस्या हुन्थ्यो, फेरि त्यहाँ चाहिँ समस्या हुन्थ्यो।
समस्या हुन्थ्यो। हो।
जस्तो सम्बोधनकै प्रसङ्गमा चाहिँ श्रीमतीले श्रीमानको नाम लिनु हुँदैन, यस्ता पनि छन् नि त होइन? अनि श्रीमानले चाहिँ इजिली नामै लिनुहुन्छ नि त जहिले पनि, अनि कहिले अब नाम लिनु हुँदैन होइन, अनि ड्याडी भनेला, बाबा भनेला, पापा भनेर सम्बोधन त गर्नु पऱ्यो नि त। हाम्रोमा ओजी एजी छैन, हाम्रो व्यवहारमा यो छैन होइन। अनि व्यवहारमा म्याक्सिमम् भनेको पापा, ड्याडी होइन, बुवा, बच्चाले जे सम्बोधन गर्छ त्यही हामीले टपक्कै टिप्छ नि त श्रीमतीहरूले।
फल्नाको बाबा,
हो, अब यो नाम लिनु हुँदैन भन्नेमा चाहिँ यहाँको धारणा चाहिँ के छ? श्रीमानको नाम लिएर हामीले बोलाउनु हुँदैन श्रीमानलाई।
त्यो चाहिँ खासमा त्यही हो क्या। यो चाहिँ अब सुरुवात कहाँबाट भयो भन्दाखेरि पनि नाम लिइसकेपछि त जस्तै मैले जीवन भनेर भने भनेदेखि त मैले त तिमी नै भन्छु, तिमी भन्न नदिएको हो खासमा। नाम लिनु हुँदैन भनेपछि त नाम लिनु नभएपछि त त्यो सम्बोधन माथि नै गयो नि त। हामी त नाम लिएर त साथीहरूलाई मात्रै बोलाउँछौँ, भाइ बहिनीलाई बोलाउँछौँ नि त। अनि त्यही भएको भएर हो क्या, त्यही हाइरार्कीलाई मेन्टेन गर्नलाई। अनि त्यो विभिन्न त्यसको त्यो यस्तो हुन्छ क्या, जरा एउटाबाट आए पनि त्यसको हाँगा बिगा कतिबाट छरिएर अनि निष्कर्ष चाहिँ त्यहीँ हुन्छ।
अनि हरेक यो भनाइहरूमा चाहिँ एउटा डर के राखिदिएको हुन्छ भने, जस्तै यही एक्जाम्पलको लागि श्रीमानको नाम लिनु हुँदैन भन्नेमा डर अर्को के राखिदिन्छ भने आयु घट्छ अरे,
ए हो र, ल यो चाहिँ मलाई थाहा छैन। पाप लाग्छ भन्ने चाहिँ बरु थाहा हो।
त्यस्तो भन्छ क्या।
होइन, आयु घट्छ अरे श्रीमानको।
ए हो र,
हो, अनि एउटा डर यसरी बसाइदिएको छ कि हामी त्यो नगरौँ, ओहो हुँदैन यो भन्ने हाम्रो दिमागमा यसरी गहिरो छाप बसेको हुन्छ क्या।
ए यो चाहिँ फेरि मलाई थाहा थिएन।
जीवनजीले सुन्नुभएको थियो?
मैले सुनेको थिएँ।
ए हो र, ल यो मलाई नयाँ कुरा त्यस्तै थाहा पाएको भए आर्टिकलमा जोड्नुहुन्थ्यो भन्ने। ए ओके, होइन त्यही हो डर त त्यही पनि, त्यही मैले भने नि कुनै पनि कुरालाई कार्यान्वयन गर्न चाहिँ त्यही त्यसको हाँगा बिगामै एउटा परेको हो यो।
जस्तो भगवान्कोमा पनि सबैमा एउटा न एउटा डर कतै न कतै राखिदिएको हुन्छ क्या, होइन?
हो, पाप लाग्छ भन्नेवाला त्यस्तो
अब हामी अघिदेखि नै उल्टो घडी नै घुमिरहेका छौँ, अझै उल्टोमै जाउँ। त्यति बेलाको समयमा यहाँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो होइन, जति बेला अहिलेको जस्तो सजिलो एक्सेप्ट गर्दैन थियो नि त है, सहज थियो बस्नलाई, लिभिङ रिलेसनमा बस्नलाई?
हामीलाई त सहजै थियो, घरबाट अब अलिकति भयो भने मात्रै।
उसलाई सहज थियो कि थिएन भन्ने हो, मलाई त सहजै थियो, म त भ्याली बाहिर थिएँ, यता थिएँ, घरबाट टाढै थिएँ।
तर इन्टरनेसनल प्र्याक्टिस भए पनि नेपालमा त त्यो प्र्याक्टिस त्यति खुलेर आइसकेको थिएन नि त। अझ अघि के भने जस्तो डर के हुन्थ्यो नि, ए विवाह अगाडि नै सँगै बस्दिएको छ, बिहे गर्ने पो हो कि होइन, यस्ता डरले चाहिँ जरा विशेष गरी उहाँलाई सोध्नुपर्ने क्वेसन हो यो, डर मनमा थियो कि थिएन यस्तो डर?
उहाँलाई हो।
त्यस्तो डर भएको भए म सँगै बस्दै बस्दिनँ थिएँ।
थिएन। एउटा समाजको डर चाहिँ जीवनजीलाई थियो कि थिएन? बिहे अगाडि नै कुनै केटी छ एउटा कोठा लिएर बसेको छ, सामान्य भाषामा यही बोल्छ नि, लिभिङ टुगेदर। हामीले त यो एकदम सोबर भाषामा बोल्यौँ होला, शालीन भाषालाई लियौँ होला सापट्टि होइन, तर समाजले बोल्ने भाषाको चाहिँ ए कुन चाहिँ केटी लिएर यिनीहरू बिहा अगाडि नै कोठामा बस्छन् रे होइन, यस्ता भाषा बोल्छ नि त। यो डर थियो कि थिएन समाजको?
समाजको डर बोकेको मान्छे कलाकारिता क्षेत्रमा आउँदै आउँदैन। एउटा कुरा साँच्चीकै भन्नुपर्दा केही न केही उनीहरू असामाजिक हुन्छन् भन्न खोजेको होइन, तर समाजको परिधिबाट थोरै चाहिँ बाहिर नै हुन्छौँ हामी चाहिँ, साँच्चीकै भनेको। त्यो चाहिँ अब सकारात्मक वेमा भनेको है। किन भन्दाखेरि त म आफूले त्यो डर बोक्ने भए त केटी मान्छे भएर राति राति काममा गएको छ अरे, नाच्या पनि छ अरे, अब भनौँ न हाम्रो त अब अभिनय गर्दाखेरि जो पनि श्रीमानको भूमिकामा आइराख्नु भएको हुन्छ होइन, अब हामीले रोल क्यारेक्टर त्यस्तै गर्नुपर्ने हुन्छ होइन। सङ्घर्ष गर्दै गर्दा त मान्छेलाई त थाहा हुँदैन यो कहाँसम्म पुग्छ, यसले नाम कति कमाउँछ भनेर, ट्याग त एउटा नै लाउने हो, राति राति आउँछ कहाँ जान्छ, खोइ यस्तो गर्छ अरे भन्ने खालको, नाचेर हिँड्छ अरे भन्ने खालको, त्यो एउटा परिधिबाट चाहिँ बाहिरै भएको भएर मलाई चाहिँ, म चाहिँ जहिले पनि मेरो लागि बाँच्ने मान्छे हो कि मलाई त मलाई खुसी के गर्दा लाग्छ, मलाई सहज के गर्दा हुन्छ त्यो नै गर्ने म त।
दुवैजना श्रीमान श्रीमती नै एउटै फिल्डको हुनु, कलाकार नै हुनु एकअर्काको लागि फाइदा हुने रहेछ कि बेफाइदा हुने रहेछ जीवनजी?
अझ विशेष गरी त मलाई त म त एकदम आफूलाई यो कुरामा एकदमै लक्की नै ठान्छु। हरेक अब सबै काम उहीसँग हुन्छ भन्ने हुँदैन नि त, बाहिर बाहिर अरू अरू प्रोजेक्टहरू पनि भइरहन्छ। अनि म त आएर मा यस्तो यस्तो छ यहाँ के गर्दा होला है भन्नु म त लिटरली सोध्ने नै हो उसलाई। अनि एकदम हाम्रो चाहिँ यही बारेमा कुरा पनि भइरहन्छ अनि बुझिन्छ पनि नि त। यो 10 बजे आउँछु भनेको छ, 12 बजे सुटिङ त टाइम लाग्छ, जे नि हुनसक्छ, पानी पऱ्यो भने 1 घन्टा रोकिन्छ, 2 घन्टा रोकिन्छ, त्यो बुझ्ने पनि एउटै फिल्डमा हुँदा चाहिँ त्यो सजिलो हुन्छ क्या।
यहाँले के भन्नुहुन्छ?
म त धेरै सजिलो झन् हामी महिलाहरूको लागि त विशेष गरी फिल्ड एउटै भन्दा पनि फेरि फिल्ड जुनसुकै भए नि हुन्छ, हुँदो रहेछ, तर आफूले खासमा चाहिँ नितान्त व्यक्तिगत कुरा रहेछ क्या, व्यक्ति कस्तो छान्ने प्रोफेसन भन्दा नि। अब यही फिल्डमा पनि हेर्नु न कतिजना सुनिराखेको हुन्छु मैले होइन, अब एकदम इन्सेक्योर हुने, यहीँ नाना थरी समस्या आउने होइन, आफूभन्दा ऊ अगाडि गयो भनेर समस्या आउने, त्यो चाहिँ व्यक्तिगत सोचको कुरा जस्तो लाग्छ क्या मलाई चाहिँ। फिल्डको यो फिल्डको ऊ फिल्डको भन्दा नि बुझ्ने मान्छे त्यसमाथि आफ्नै क्षेत्रको भएपछि त अनि के चाहियो।
इन्सेक्योर फिल भन्दा सबैभन्दा बढी चाहिँ श्रीमानभन्दा श्रीमती अलिकति प्रगति अझ फेमस यो कलाकारिता हिसाबले त चर्चित भयो भने होइन, श्रीमान चाहिँ अलिकति असुरक्षित महसुस गर्नुहुन्छ अरे क्या, यो यहाँमा पर्छै पर्दैन
मभन्दा उही चर्चित छ खै, मैले त गरेको छैन त।
है?
त्यही त भने नि व्यक्ति कस्तो खालको व्यक्ति गर्छ। फेरि हामी त साँच्चीकै भन्नुपर्दाखेरि हामी त आफ्नो आफ्नो एउटा क्षेत्र समातेर अनि आफ्नो आफ्नो एउटा नाम कमाएपछि त्यसरी भेटेको होइन क्या। हामी त सुरुवाती दिनमा मानव अहिले फल लागिरहेको छ भने हामी त त्यो कुन जग्गामा फल लाउने भनेर छान्दैखेरिदेखिको साथी होइन भन्नाले त्यसरी हामी भेटेको है।
जिरोबाट।
अनि उसको सङ्घर्ष पनि थाहा छ, मेरो सङ्घर्ष पनि थाहा छ, अनि के को लागि गरिराखेको त्यो दुःख सबै एभ्रिथिङ थाहा छ नि त हामीलाई त। अनि त्यस्तो हुँदा चाहिँ एकअर्काको झन् पुस गर्न मन लाग्छ क्या। उसले काहीँ गरेर भएको छैन भने बरु मलाई त्यहाँ गएर मैले मानौँ न मेरो केही एफोर्ट लागेर त्यहाँ हुन्छ भने, जस्तै अघि भनेको जस्तो म के गरौँ भन्दाखेरि चाहिँ म आफै पनि एकदम एक्साइटेड हुँ, खै स्क्रिप्ट कहाँ छ, खोइ ल्याउ त तिम्रो आज कस्तो खालको सिन, भोलि कस्तो खालको सिन हुने, खै के बनायो मलाई भन त भने म चाहिँ त्यस्तो क्या। किनभने भोलि त्यो कामले अर्को दुईवटा काम दिन्छ भन्ने मलाई थाहा छ नि त। अनि त्यहाँ म कतिको सहयोगी हुन सक्छु, अनि त्यही हामी चाहिँ नितान्त साँच्चीकै समाजले जस्तो खालको श्रीमान श्रीमती जस्तो खालकोलाई भन्छ नि, हाम्रोमा कतिजनालाई यस्तो पनि बुढाबुढीले के के भन्न आएर हुन्छ, हामी त छैनौँ त्यो समाजको परिधिभित्रको श्रीमान श्रीमती हामी होइनौँ। त्यो कुरामा एकदमै प्राउड पनि छ क्या, किनभने हामी एकअर्काको साथी साँच्चीकै रियल वेमा हामी जीवन साथी हो। हामी अन्तिमसम्म पनि हामी एकअर्कालाई त्यस्तै गरी नै ट्रिट गर्ने हो, मानसिक स्थिति बुझेर, शारीरिक स्थिति बुझेर, सपनाको साक्षी हुन पाउनु चाहिँ त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन क्या। अनि त्यही भएको भएर म आफू त पर्सनली त्यो इन्सेक्योर हुने भन्ने त एक थोपा पनि हुँदैन, बरु काम आएन भने चाहिँ इन्सेक्योर भइन्छ है, खै त माया तिमीलाई त्यत्रो भइसक्यो सम्झिँदैन नि त भन्ने चाहिँ बरु हुन्छ, तर सम्झियो त यहाँ तँलाई मात्रै चाहिँ किन सम्झेको नि भन्ने चाहिँ हुँदैन हामी। त्यस्तो चाहिँ हुँदैन।
मैले अघि कार्यक्रमको सुरुवातमै एउटा उदाहरणीय जोडी भनेर मैले सम्बोधन गरेको थिएँ यहाँलाई होइन, एउटा उपमा दिएको थिएँ, सुन्दर उपमा दिएको थिएँ। स्वयं यहाँहरूले हेर्दाखेरि चाहिँ कस्तो जोडी हो जीवन र लक्ष्मीको जीवन चाहिँ
हाम्रो कस्तो आफैले कसरी भन्नु होइन, हामी एकदम हामी एकअर्कामा हराउने मिल्ने एकदम राम्रै जोडी हो जस्तो लाग्छ मलाई पनि। बाहिरबाट हामी दुईजनालाई हेर्दा यत्तिको भए त हुन्छ भने यत्तिकै लाग्छ।
के भन्नुहुन्छ? आफ्नो जोडीलाई आफैले परिभाषित गर्नुपर्दा कस्तो जोडी हो त यो?
यो होइन, म त हामी जतिको पनि खासमा बाहिर त्यति धेरै मान्छेहरू देख्दिनँ, साँच्चीकै मिल्ने कुरामा चाहिँ त्यो सोलमेट भन्छ नि मान्छेले, सायद यस्तै नै हुन्छ होला क्या सोलमेट चाहिँ, त्यस्तै लाग्छ मलाई त। म त इमेजिन पनि गर्दिनँ कि लाइक मेरो चाहिँ ऊ नभएको भए अरू कोही त्यस्तो भनेर म त इमेजिनेसनमै आउँदैन क्या, त्यस्तो खालको लाग्छ क्या। म आफू पनि एउटा राम्रो व्यक्तिको साथमा भयो भने चाहिँ आफू आफ्नो नकारात्मक कुराहरू चाहिँ हट्दै गएर एकदम पोजिटिभ हुँदै गइदो रहेछ क्या। म चाहिँ आफूलाई त्यस्तो भेट्छु अनि एकदम एकदम हो।
सुन्दरै जोडी हो होइन? कस्तो श्रीमती हो लक्ष्मी? साक्षात् लक्ष्मीको आगमन हो भन्छौँ नि हामी बुहारी भित्राउँदाखेरि होइन? यहाँ के भन्नुहुन्छ?
लगभग त्यस्तै हो, एकदमै मेहनती।
हजुर,
अनि त्यो ऊ भएपछि ढुक्क हुन्छ क्या, ऊसँग हुँदा ढुक्क हुन्छ कि मलाई, अब बुझ्नु न कस्तो खालको
यहाँले यति भनिरहँदा मलाई ठ्याक्कै याद आयो, श्रीमती आमा जस्तै हुन् रे के? आमा बन्न सक्छिन् श्रीमती?
बच्चाको आमा चाहिँ भन्न सक्छ
एकदम सिरियसली भन्नुपर्दा जुन हिसाबले एउटा श्रीमतीले श्रीमानलाई टेक केयर गर्छिन् नि, आमाले कुनै समयमा छोराले खायो कि खाएन, छोरा कुन बेला घर पुग्छ भनेर हेरे जस्तो श्रीमतीले नि हेर्छिन् क्या, पुग्नुभयो ए कहाँ पुग्नुभयो, हरेक पलको ख्याल गर्छिन् नि त।
हो।
यस हिसाबले मैले सोध्दैछु, श्रीमती आमा बन्न सक्छिन्?
उसमा त्यो सबै छ, एकदमै त्यो केयरिङ पनि हो, त्यो त्यो
ल म अलिकति सहज गराइदिन्छु नि त हजुरलाई, कस्तो श्रीमती हो त लक्ष्मी बरदेवा?
हामी सोध्छौँ नि यस्तो भइदिए हुन्थ्यो, यस्तो हुनुपर्छ श्रीमती भनेर, त्यस्तै श्रीमती हो पोजिटिभ वेमा।
यो तीन गुणका कारण चाहिँ एकदम पर्फेक्ट छ है भन्छौँ नि, त्यस्तै लक्ष्मीजीको तिनवटा गुण चाहिँ एकदमै राम्रो छ भन्नुपर्दाखेरि।
उसको एकदमै मलाई एकदमै त्यो लाग्ने चाहिँ ऊ एकदमै मेहनती मान्छे हो, पहिलो नम्बरमा यो भयो। अनि ऊ एकदमै त्यो केयरिङ, त्यो अघि तपाईँले भने जस्तै आमाले जसरी केयर गर त्यो उसको त्यो एकदमै राम्रो छ। अनि अर्को चाहिँ त्यो सहयोगी भावना भएको भन्छ नि, ऊ अरूको दुःखहरू त्यसरी देख्नै नसक्ने मान्छे हो कि, त्यो अझै राम्रो पक्ष होला जस्तो लाग्छ मलाई चाहिँ। तिनवटा भन्नुपर्दा चाहिँ यो थप्दै गयो भने 32 ठ्याक्कै पुग्छ।
यो भयो, धेरै छ, 32 लक्षणले युक्त। अब यसरी राम्रा कुरा गरेपछि नराम्रा कुरा पनि जोड्नुपर्छ जस्तो लाग्छ, दिन रात दुवै हुन्छ नि त है, नराम्रो पक्ष नि होला नि।
नराम्रो पक्ष भनेको अब यो टेलिकास्ट भइसकेपछि गएर कमेन्ट हेर्ने, त्यो सबैभन्दा नराम्रो पक्ष हो।
त्यो मैले गर्न छोडिसकेँ।
होइन, नराम्रो पक्ष त्यो राम्रै हो त्यो बानी चाहिँ होइन, तर दुईजनाकै फेरि त्यस्तै बानी छ, त्यो अरूलाई एकदमै छिटो विश्वास गरिहाल्ने कि, अनि त्यो आफ्नो वर्ल्डमा सजिलै मान्छेहरू त्यो छिरिहाल्ने, त्यो हामी दुईजनाकै हो बानी त्यो। उसको नराम्रो बानी त्यसरी भन्नै पर्दा
खोज्नै पर्यो भनेपछि छैन। अघि भने जस्तो 32 गुणले लक्षण, 32 लक्षणले एकदम युक्त लक्ष्मीको आगमन भने जस्तो लक्ष्मी नै पर्नुभयो है।
छैन, एकदमै त्यो नराम्रै भन्नुपर्ने। लक्ष्मी नै हो, लक्ष्मी नै।
लक्ष्मीजीको लागि कस्तो श्रीमान हुनुहुन्छ जीवनजी?
महिलाहरू त खासमा अब सामाजिक हिसाबले भन्नुपर्दाखेरि महिलाहरू एकदम धेरै पीडितै आफ्नो श्रीमानबाट जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? चाहे बोल्नुहोस् नबोल्नुहोस् होइन, म चाहिँ यस्तो खालको श्रीमान हुने हो सबैजना भने चाहिँ कोही पनि श्रीमतीले चाहिँ श्रीमानको कारणबाट चाहिँ मैले दुःख पाएँ भनेर चाहिँ भन्नु चाहिँ पर्दैन, त्यस्तो खालको श्रीमान। अब
एउटा बुदागत रूपमा भन्नुपर्दा जस्तो तपाईँलाई काम गर्न फ्री छोडिदिनु होला, साथ म छु नि भन्ने त भइ नै हाल्छ होइन, यस्तै केही बुदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ
सबै कुरामा क्या, सानोभन्दा सानो कुरामा क्या, एकदम सानोभन्दा सानो कुरामा। त्यो आमा भन्नुभयो नि अघि तपाईँले, श्रीमान श्रीमती पनि आमा हुनसक्छ, श्रीमान पनि बाउ हुनसक्छ क्या, यो त हामीले भनेकै छैन नि त। श्रीमानले पनि आफ्नो छोरीलाई जस्तै गरी माया गरेर भनेको, छोरीलाई जस्तै त नभनौँ तर भने हामीले श्रीमतीमा आमा खोज्छ भन्छ नि, चाहिँ कैयन त्यो एकदम राम्रोभन्दा राम्रो बुवा समाजमा कस्तो होला त, त्यस्तो पनि श्रीमान हुन सक्छन् कि। साँच्चीकै भने श्रीमान यतिको श्रीमान पर्ने हो भने समाजमा कुनै पनि श्रीमती, र मैले यहाँ के के आउला आउनु त होइन, भोलि तेरा या यस्तो होला भनेर पनि आउला होइन, त्यो कुराले मतलब मलाई मतलब रहेन। तर एउटा महिलाको जिन्दगीमा चाहिँ एउटा लाइफ पार्टनर राम्रो पाउनुले चाहिँ कति धेरै फरक पार्छ भन्ने कुरा थाहा छ कि। त्यसले गर्दाखेरि चाहिँ सामाजिक रूपमा चाहिँ म चाहिँ श्रीमान यस्तो पर्यो उस्तो पर्यो भनेर चाहिँ दुःख मनाउ चाहिँ गर्नु पर्दैन यस्तो श्रीमान भयो भने।
एउटा दाइले मेरो बहिनीले यो गर्दै हुन्थ्यो भनेर सपना देख्छ, एउटा पिताले मेरो छोरीले यो गर्दै हुन्थ्यो भनेर सपना बुन्छ, त्यस्तै एउटा श्रीमानले मेरो श्रीमतीले यहाँसम्म पुग्दै हुन्थ्यो, यो प्रगति गर्दै हुन्थ्यो सपना देख्छ
देख्छ नि,
हो?
मलाई त उसले ओस्कर जितेको हेर्नु मन छ।
साह्रै भावुक बनायो। कलाकारको हिसाबले प्रसङ्ग जोडौँ त, आँसु त आइ नै हाल्यो होइन। हजुरलाई मैले त्यसरी पास गरिदिएँ।
दुईजनालाई चाहियो, तिनैजनालाई चाहियो, यस्तो कुरा नगरे भए नि हुने।
चाहिँदैन।
अस्करको कति नजिक देख्नुहुन्छ कलाकार लक्ष्मी बर्देवालाई?
म त देख्छु उसलाई त, मलाई एकदमै मनपर्ने एक्ट्रेस हो, देख्छु म उसलाई।
हाम्रो त सहकार्य पनि भयो होइन, मेरो त पहिलो म्युजिक भिडियोको हिरोइन भन्दा म आफूलाई कति गर्व लाग्छ क्या, उहाँ हुनुहुन्थ्यो। उहाँको जति क्षमता मैले देखिरहेको छु नि, अझै प्लेटफर्म कतै कतै चुकिरहेको हो कि, प्लेटफर्म नपाएको हो कि, लिड रोलमा लक्ष्मी बर्देवालाई किन नपत्याएको मेकरहरूले भन्ने मलाई चाहिँ यो एकदमै मनबाट उठ्ने प्रश्न हो कि एज अ श्रीमान अथवा कलाकारकै हिसाबले पनि तपाईँ आफै डिरेक्टर हुनुहुन्छ होइन, त्यो प्रश्न उठ्छ कि उठ्दैन यहाँको मनमा?
त्यो लाग्छ मलाई पनि, तपाईँले भने जस्तै लाग्छ, उसले अझै धेरै त्यो राम्रो राम्रो प्रोजेक्टहरू पाउनुपर्ने हो जस्तो लाग्छ।
कता कता यो लकले फेभर गर्छ कलाकारिता क्षेत्रमा पनि लक्ष्मीजी?
अब यो लक भन्नु कि के भन्नु, खासमा अब कर्म नै लक हो हेर्नु खासमा होइन। हामीले जति पनि अब सक्सेस मान्छेहरू देखाएको छ काहीँ न काहीँ उहाँहरूको कर्म, उहाँहरूले जे गरिरहनु भएको छ त्यो कर्म अलिकति, मैले चाहिँ एउटा कुरामा विश्वास के गरिसकेँ भने तपाईँले होइन समयभन्दा अघि, र अब यो कस्तो सुनिन्छ, भाग्यभन्दा माथि मान्छेले पाउँदैन जस्तो लाग्छ, समयभन्दा अघि चाहिँ मान्छेले पाउँदैन कि। अनि म आफूले आफूलाई चाहिँ फेरि एकदमै लक्की ठान्ने हो, यो होइन कि मलाई फेरि अवसर नआएको पनि होइन, आएको पनि हो। तर कस्तो हुँदो रहेछ नि, अब कति अब लक भन्ने कि के भन्ने होइन, तर कति अब मान्छेको आँखामा परिरहेको हुँदैन, कति के भएर हुन्छ। तर मेरो आफ्नो कर्म भनेको चाहिँ मैले आफूले पाएको जति पनि काम पाउँछु त्यो कामलाई मैले इमान्दार भएर निभाउनु बाहेकको मेरो कर्म र मेरो लक केही पनि छैन। अब त्यो बाँकी भनेको तपाईँले निरन्तर तपाईँले गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ भने नपाउने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। अब हुन्छ, भइरहेको छ। म त साँच्चीको अनेस्टी भन्नुपर्दा मैले जति पाएको छु त्यो कुरा म एकदमै लक्की पनि छु, किनभने हामीले लगभग सँगसँगै नै जस्तो करियर स्टार्ट गरे हो। करियरको हिसाबले पनि मलाई कामको अवसरको हिसाबमा त म धेरै नै अगाडि छु कि। अनि तर त्यस्तो भन्दैमा फेरि चित्त बुझाउने ठाउँ पनि भइहालेको छैन भनौँ न। कति कामहरू आफूलाई एकदमै मन परेको कामहरू पनि के के कारणले गर्दा, त्यही लक नै भने जस्तो गरी के के कारणहरूले गर्दा रोकिराखेको अवस्था छ होइन। त्यस्तो भएर त्यो केही न केही भूमिका त हुन्छ होला सायद, अब मैले माने पनि नमाने पनि, किनभने आफ्नै जिन्दगीमा त्यस्तै त्यस्तै भइरहेको छ।
जसरी जीवनजीले यहाँलाई अस्करसम्मको एउटा यात्राको सपना देख्नु भएको छ नि, श्रीमतीको नाताले जीवनजी पनि यहाँसम्म पुगिदिए हुन्थ्यो भन्ने के सपना छ श्रीमानलाई लिएर?
कहाँ पुग्ने हुन्थ्यो हुन्थ्यो। अब यस्तो यस्तो रहेछ खासमा त। अब मुख्य भनेको चाहिँ उसको चाहिँ एकदमै फिल्म बनाउने, डिरेक्सन गर्ने एकदमै चाहना हो होइन। अनि उसको त्यसमा एउटा राम्रो एउटा दक्षता पनि छ क्या, मैले आफूले देखेको अनुसार स्क्रिप्टहरू लेख्नेमा यताउतामा। अनि त्यसपछि फिल्म चाहिँ एकदम राम्रो राम्रो खालको उसले चाहेको जस्तो सोचेको जस्तो फिल्म बनाउने वातावरण चाहिँ बन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
कसले बनाउँछ यो वातावरण?
वातावरण अब यही
अलिकति जटिल क्वेसन है यो।
होइन, बनाउनु त अब वातावरण आफूले नै बनाउने हो। सबैभन्दा पहिला चाहिँ अब इन्डस्ट्रीले के खोजिरहेछ, अब हामीले स्क्रिप्टै लेख्दा पनि त्यो लिएर जान सक्ने हुनु पर्यो। त्यसपछि त मेन त जति चाहिँ भने निर्माता आफूले सबभन्दा पहिला त म आफै स्वयं उहाँ आफै, किनभनेदेखि स्क्रिप्ट लेख्दैछ भनेपछि स्क्रिप्ट खोजेको जस्तो स्क्रिप्ट दिन सक्नु पर्यो। अनि त्यसपछि त बाँकी त अब यसको कुरा
हामीले पैसा केही होइन भनेर कार्यक्रमको बिचबिचमा बोलिरहे पनि लास्टमा ठोकिने त पैसा नै रहेछ होइन त? होइन, पैसाले केही छ, पैसाकै कारण चाहिँ करियरमा चाहिँ अझ अगाडि बढ्नुपर्ने, अझ यहाँसम्म पुग्नुपर्ने, पुग्न पाइएन है भन्ने केही छ? तितो अनुभवहरू छन्।
होइन, पैसाकै कारणले त्यो रोकी त्यस्तो त छैन, छैन छैन।
जस्तो यहाँ अघि हामीले भने स्क्रिप्ट तयार छ, प्रोड्युसर पाइएको छैन होइन, यदि पैसा भएको हुँदो हो त आफै इन्भेस्ट गरेर
आफै बनाइन्थ्यो। त्यो त हुन्छ।
त्यो यो मेकिङको कुरामा चाहिँ त्यो लाग्छ, तर एज एन एक्टर काम गर्ने कुराहरूमा चाहिँ पैसाले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
मेकिङ गरिन्थ्यो होला। अब दुवैजना डिरेक्टर हुनुहुन्छ, अलि भावुक भयो, रमाइलो प्रसङ्ग गरौँ न त है। दुवैजना निर्देशक, घरमा कसको निर्देशन बढी चल्छ? लक्ष्मीजी, यहाँबाट मैले एन्सर चाहेँ।
होइन, यो त मै भन्छु, घरमा पनि फिल्डमा पनि उसकै निर्देशन बढी चल्छ,
हजुर प्लिज।
हामी सरसल्लाह गर्छौँ खासमा चाहिँ सबै कुरामा। कस्तो भने यो सानो सानो एक्सनहरूले म्याटर गर्दो रहेछ कि। जस्तै मैले उहाँलाई सिधै यो भन्दिनँ कि बिनाजीले बोलाइरहनु भएको छ हामी भोलि यति बजे जाउँ है भनेर म भन्दिनँ कि। कस्तो कस्तो खालको हुन्छ भने त्यहाँ पनि मैले इनिसिएसन मात्रै मैले लिने हो, भए पनि कस्तो भने उहाँले भनिराख्नु भएको छ कति टाइम भइसक्यो के गर्ने होला त भन्छु मैले पहिला। अनि उहाँले जाउँ न भन्नुहुन्छ, कहिले टाइम मिलाउने होला त भनेपछि अनि उहाँले एउटा टाइम हेरेर भन न म यो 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 डेटमा फ्री छु भनेपछि अनि त्यसरी मैले इनिसिएसन मैले लिने हो, तर हाम्रो सरसल्लाहमै हुन्छ सबै कुरा।
सरसल्लाहमै हुन्छ
यसरी हामीले कुराकानी बाहिर बाहिर हेर्दा स्पष्ट वक्ता हुनुहुन्छ लक्ष्मीजी, अनि टक्क बोलिहाल्नुहुन्छ, जे हो मनमा पाप नभए भने यस्तो फट्ट बोल्नुहुन्छ।
एकदम एकदम।
अनि लक्ष्मीजी साह्रै छुच्ची हो कि भन्ने चाहिँ यो गलत धारणा पनि कतै गइरहेको छ के? कस्तो हुनुहुन्छ लक्ष्मीजी घरमा?
होइन, यस्तो हो, त्यो छुच्ची हो कि भन्ने चाहिँ त्यो मानसिकताको कुरा हो क्या खासमा। उसले जे हो त्यही उसले भनिरहेको हुन्छ नि त, अनि त्यो कति मान्छेलाई पच्दैन, अनि मान्छेलाई छुच्ची लाग्छ, भएको चाहिँ त्यो हो।
स्पष्ट वक्ता है, कहिलेकाहीँ स्पष्ट वक्ता बनिरहँदाखेरि चाहिँ अप्ठ्यारो परेका छन्, यस्तै कसैले छुच्ची भन्दैलान्, कसैले घमण्डी भन्दैलान् है।
होइन, मलाई त त्यस्तो कुराहरूले फरक त्यति धेरै पार्दैन, किनभने म जे हो मलाई कसैले के भनेको छ भनेर त्यो कुरा परिवर्तन हुनेवाला पनि छैन होइन। म जे हो त्यो भनेर मैले म छुच्चो यो अर्थमा चाहिँ म छुच्चो कसरी चाहिँ हुन्थेँ भने मैले गएर मैले केही भनेकै भरमा कसैलाई चित्त दुखाइ भयो अथवा कसैको व्यक्तिगत जीवनमा गएर मैले केही उहाँहरूलाई असर पर्ने खालको भने चाहिँ त्यो चाहिँ गर्न पाइँदैन होइन। तर मैले प्रष्ट भनेकै भरमा, तर पनि मैले फेरि कसैलाई पनि कसैको बानी व्यवहारलाई लिएर प्रष्ट छु भन्दैमा तपाईँ चाहिँ यस्तो हुनुहुन्छ भने म कहिले पनि भन्दिनँ। त्यस्तो मलाई लाग्यो भने म डिस्टेन्स राख्ने हो होइन। म त्यस्तो तपाईँको बानी यस्तो छ है तपाईँ यस्तो नगर्नु मलाई भन्न आउँदैन, त्यो मलाई एकदमै अप्ठ्यारो लाग्छ त्यो कुरा। अब के यस्तो छ क्या यो फेरि हरेक कुरा नि मैले लगेर त्यहीँ जोडेँ जस्तो नि, हामीले चलचित्रमा देखाउँदा होस्, चाहे हामीले कुनै किताब पढ्दा होस्, चाहे हामीले यत्रो वर्षदेखि सुनिराख्दा होस्, चाहे जेसुकै गर्दा होस्, हामीलाई बिचरा महिलाहरू मनपर्छ है। यो एकदमै त्यो हुन्छ नि त्यो जरा गाडेर बसेको एउटा मानसिकता छ के, हामीलाई बिचरा मनपर्छ। हामीलाई मैले भने नि जस्तै यहीँनिर पनि अब मैले अलिकति धेरै बोलेको नि यो कति बोले कि बुढालाई बोल, यसले घरमा के गरिदियो होला जबकि हाम्रो साँच्चीकै कस्तो छ तसँग कसैलाई पनि सम्बन्ध छैन। उहाँहरूलाई जे हेर्न मन लाग्छ त्यो देखाउन बसेको मान्छे चाहिँ होइन म, व्यक्ति होइन म। मेरो आफ्नै हुन्छ नि स्ट्यान्ड छ, मेरो आफ्नै एउटा पर्सनालिटी छ। कसैलाई गएर इन्टेन्सनली हर्ट नगर्ने हो, तर म कसैको लागि कसैलाई म छुच्ची लाग्छ भन्दैमा म लुच्चा हुनुपर्छ, म लल्याक लुलुक हुनुपर्छ भन्ने त्यो चाहिँ म राख्दिनँ। त्यही भएर त्यस्तो कुराहरूले मलाई केही पनि फरकै पर्दैन। म जो मसँग सङ्गतमा छन् होइन, जस्तै हजुरलाई म कस्तो लाग्छुले बरु मलाई म्याटर गर्छ क्या होइन, किनभने हामी त निरन्तर सङ्गतमा छौँ नि त। म कस्तो व्यक्ति लाग्छ बरु तपाईँले म जस्तै लक्ष्मीजी तपाईँको यो बानी नराम्रो भयो है, यसले अलिकति अर्कै प्रभाव पार्यो, तपाईँ यसलाई सुधार गर्नुभयो भने चाहिँ अझै बरु त्यो कुरालाई म लिन्छु। तर मेरा चिनजानमै नभएका, मसँग कहिले पर्सनल ठोकिन नै नआउने व्यक्तिहरूले मेरो बारेमा के धारणा राख्छन् भन्ने कुरा मलाई त्यसले फरक पार्दैन
त्यही भएर त यो जोडी सुन्दर छ नि, एकजना बोल्नुहुन्छ एकजना अलिक कम बोल्नुहुन्छ होइन। यदि दुवैजना बोल्ने बोल्ने पऱ्यो भए झगडा टकराव सुरु हुन्थ्यो होला, दुवै नबोल्ने भए त्यो सम्बन्धै सेलाउँथ्यो होला होइन।
होला।
एउटा फिल्मको मिठो स्टोरी जस्तो छ यहाँको प्रेम कहानी अनि जीवनी पनि, होइन त?
Thank you.
हुन्छ, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ है। अब जाँदा जाँदै एउटा मैले सेगमेन्टलाई स्किप नै गर्नु पऱ्यो किनभने मिठो कुराकानी भइरह्यो है। अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु सिधै। अर्को सेगमेन्ट रहेको छ स्काईवर्थले प्रायोजन गरेको स्काईवर्थ तपाईँको प्यारो, तपाईँको प्यारो। कोबाट सुरु गरौँ?
यतैबाट नबोल्नेबाट सुरु गरौँ न।
जीवनजीको सबैभन्दा प्यारो मान्छे को र किन?
यो ऊ श्रीमती।
श्रीमती।
अहिलेको लागि चाहिँ बाबु, किनभने हामी त बरु एकअर्का बिना पनि भिनिरहेको हुन्छ, इन्जोय गरेर हुन्छ। अहिले चाहिँ उसको लागि त हामी मात्रै छौँ नि त, अनि अहिलेको लागि चाहिँ बाबु।
कस्तो आन्सर फरक आयो है, चित्त दुखाइ छ जीवनजी?
छैन छैन छैन।
मैले पनि त्यही भन्नुपर्ने रहेछ किनभने हामी अब अलिकति ठुलो भएपछि फरक हुनसक्छ प्रायोरिटाइज गर्ने कुरामा, किनभने अहिले त ऊ त सानो छ नि त, उसले त उसको लागि संसारै हामी मात्रै हो नि त। अनि
यो आमा चाहिँ एकदमै कोमल हुन्छन्, बुवा चाहिँ अलिकति कठोर हुन्छन् भन्ने भाषा हो यो।
होइन नि, होइन नि, त्यो होइन नि, उसले भन्न नजाने हो क्या। उसले यो पहिला मैले भने भए उसले मेरो नि अहिले त्यही भनेर भनिरहेको हुन्थ्यो कि। कहिलेकाहीँ मान्छेलाई झ्वाट्ट आउँदैन नि प्रोसेस गर्नलाई, तर त्यो हो कि होइन त्यस्तो।
हो,
किनभने अहिलेको स्थितिमा चाहिँ अहिले त बाबु त जम्मा 2 वर्ष हुँदैछ, उसले एउटा समयसम्म चाहिँ उनै प्यारो हुनुपर्छ हाम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने उसको त जिन्दगी नै हामीमै अडिएको छ नि त, हामीले जति त उसलाई कसैले पनि गर्न सक्दैन। बरु हामी एकछिनलाई मानौँ न, म त 1 महिना भएन काहीँ गएँ भने पनि त एक्लै ऊ बस्न सक्छ नि त, मेरो बाबु त बस्न सक्दैन नि त, अहिले त दुईजनामा त कोही न कोही चाहियो। अनि त्यही भएको भएर अहिलेको लागि चाहिँ बाबु।
ल, अघि हामी उल्टा घुम्यौँ होइन, अहिले चाहिँ म अलिक अगाडि लैजान्छु है त।
ओके।
ल मानौ आजको 20 वर्षपछि मैले सेम क्वेसन सोधेँ लक्ष्मीजीको लागि विशेष है, तपाईँको सबैभन्दा प्यारो मान्छे को र किन भनेर सोधेँ, जब त्यति बेला बाबु 22 वर्षको भइसकेको हुन्छ भने त्यति बेला यहाँको एन्सर के आउँछ?
मेरो त ऊ नै जीवन नै, किनभने त्यति बेलासम्म त झन् आफ्नो ऊ पनि आफ्नो अगाडि बढिसक्ला जेसुकै। खासमा त फेरि मैले त अहिले त्यो स्थितिको लागि बाबु भने पनि खासमा मैले त एउटा समय भएपछि त उसलाई त एकदम खुला हृदयले तिमी बाँच जाऊ आफ्नो भनेर पखेटा बाँधिदिने भन्दा पनि पखेटा खोलिदिने काम गर्नुपर्छ नि त। त्यो समयमा त फेरि मेरो लागि त त्यो समयमा न अहिले पनि खासमा त मलाई दुईजनै हो, म छान्न सक्दिनँ, तर उसको उमेरको हिसाबले ऊ भनेको एउटा समयपछि त फेरि म त मेरो त ऊ नै हो नि, परिवारको सबै सदस्य नै ऊ भएपछि त।
ल, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब जाँदा जाँदै केही गिफ्ट ह्याम्परहरू रहेका छन्, उपहार रहेका छन् यहाँ दुवैजनाको लागि। जाने त एउटै घरमा हो,
ठिकै छ त।
त्यो दिन चाहन्छु हामी यहाँहरूको लागि।
हस् हस्
कार्यक्रमको अन्त्यमा भर्खरै हामीले सेगमेन्ट पनि सकाएँ, स्काईवर्थले प्रायोजन गरेको स्काईवर्थ तपाईँको प्यारो, जसमा हजुरले छान्नुभयो श्रीमती, हजुरले छान्नुभयो सन्तान, होइन त? ल, स्काईवर्थकै तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ, दुवैजनाले समात्नु पर्यो,
हस्, thank you.
धन्यवाद।
सेयरिङ गर्नु पाइयो होइन।
हस्
हस् हस्।
त्यस्तै अर्को रहेको छ हिमगिरी हाइजनको तर्फबाट यति धेरै गिफ्ट ह्याम्पर रहेको छ, विशेष गरी लक्ष्मीजीको लागि हो।
ए ओके,
समात्दा दुवैले समात्नु पर्यो।
हस् हस्, thank you.
यो चाहिँ बढी सम्भवतः लक्ष्मीजीले गर्नुहुन्छ जस्तो लाग्यो है।
यो त पुरै गरुङ्गो छ त।
गर्नु छ
ठिक छ, धन्यवाद।
यो हामी दुईजनालाई काम लाग्ने हो।
दुईजना घराइसी सामग्री भनेपछि दुवैको लागि नै।
घर त मैले भन्दा बढी उहाँले सम्हाल्नुहुन्छ।
ए।
ए यता पास गरिदिने हो कि क्या हो त?
त्यस्तै नै छ। ल हो, त्यो चाहिँ अब त्यता राख्नु पर्ला जस्तो, यता यता।
ओके, हाम्रो द बिनासको स्किन पार्टनर न्यू लुक है। अब लक्ष्मीजीले अस्ति पनि युज गर्नु भएको छ, अब फेरि वान मोर टाइम दुवैजनाको लागि।
हस्, thank you.
एकदम राम्रो छ नि यो, एकदम राम्रो छ।
हजुर, ट्राई गर्नुभएछ।
एकदम एकदम मलाई त एकदमै मन परेको क्या यो।
ल अब चाहिँ जीवनजीले पनि ट्राई गर्नु होला है।
हुन्छ, हस् हस्,
गर्नुहुन्छ?
ल त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासोको स्विट्स पार्टनर माकुसे। पहिलाको सिजनमा लक्ष्मीजीले ट्राई गरिसक्नु भएको छ होइन?
हामी दुईजनाले ट्राई गरेको।
ट्राई गरौँ।
गरिसक्नु भएको छ।
हजुर, हस्, धन्यवाद, thank you.
वान मोर टाइम दुवैजनाको लागि। ल अब दुवैजना फिल्ममै हुनुहुन्छ, फिल्म हेर्न कतिको सोकिन, फुर्सद कतिको मिल्छ? सोकिन त हुनुहुन्छ होला तर फुर्सद बिरलै मिल्छ होला होइन? के छ अवस्था?
होइन, हेर्न गइन्छ।
हामीले ठ्याक्कै हिजो के अस्ति मात्र कुरा गरिरहेको थियौँ, जानुपर्छ, अलिक धेरै अलिक ग्याप भइरहेछ, अब फेरि जानुपर्छ है, बाबु स्कुल गएको बेला हामी फिल्म हेर्न जानु टाइम मिलाउनुपर्छ भनिरहेको थियौँ। खासमा टिकटै आयो जस्तो।
त्यही समयको सदुपयोग गर्नु पऱ्यो होइन त? यो एफक्युब सिनेमाजको तर्फबाट रहेको छ गिफ्ट भाउचर, यसमा हजुर दुईजना अथवा अन्य साथी पनि लिएर जान सक्नुहुनेछ है।
हुन्छ, हस् हस् हस्, thank you.
हस्, धन्यवाद, हस्, thank you.
अब कार्यक्रमको अन्त्यमा अपकमिङ प्रोजेक्टहरू के के छन्? अझ मैले त शुभकामना दिनै बिर्सेको, यहाँको त नयाँ बिजनेस पनि सुरु भएको छ है, अलिकता जोडौँ प्रसङ्ग।
हजुर, हुन्छ हुन्छ, हस्। मेरो त्यही क्लोदिङ बिजनेस श्री अश्व सुरु गरेको छु। जो फिजिकल स्टोर, पहिला चाहिँ हामी अनलाइनबाट मात्रै डेलिभर गर्थ्यौँ भने अहिले चाहिँ कपन बालुवाखानीमा त्यसको फिजिकल स्टोर पनि छ। आउनु होला, भिजिट गर्नु होला, हजुर पनि आउनु होला स्पेसली।
समय मिलाएर पक्कै आउनेछु है।
हस्
नयाँ बिजनेसको लागि यहाँलाई धेरै धेरै शुभकामना। सँगसँगै अब अपकमिङ प्रोजेक्ट जुन कलाकारिता फिल्म क्षेत्रलाई लिएर चाहिँ के छ जीवनजी?
अहिले चाहिँ म एउटा फिल्मको सुटिङमै छु खासमा, जुवा भन्ने फिल्म हो, सम्भवतः अर्को वर्ष रिलिज हुन्छ होला। अनि अरू दुईवटा जस्तो प्रोजेक्टको कुरा पनि भइरहेछ, फिल्महरूको चाहिँ त्यही नै हो अहिले।
ल दुवैजनाले जति पनि प्रोजेक्टमा हात हाल्नु भएको छ होइन, दुवै प्रोजेक्ट जति पनि प्रोजेक्ट छुनु भएको छ दुवैजनाले सम्पूर्ण प्रोजेक्टलाई सफलताको शुभकामना। साथसाथै अघि हामीले भन्यौँ नि फिल्म बन्दैछ, स्क्रिप्टमा चल्दैछ भनेर, त्यो चाहिँ एउटा काँचको पर्दामा छिट्टै यहाँहरू दुवैजनाको डाइरेक्सनमा देख्न पाइयोस्।
हस्,
हस् हस्, thank you.
शुभकामना।
धन्यवाद।
हस्।
हस्।
Gag Nepal presents The Binash Show. Title sponsor.
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances. Hygiene Partner, Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by.
F Cube Cinemas.
Switch Partner.
Makuse.
Skincare Partner.
New Look Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.